च्याप्टर 1मा छौँ हामीहरू, म्यानेजरियल कम्युनिकेसनको चाहिँ achieving success through effective business communication foundation unit अन्तर्गत पर्छ। हामीहरूको तिनवटा च्याप्टर पढ्नुपर्छ फाउन्डेसनको कुराहरू, र यो कुराहरू चाहिँ हामीले जताततै क्वेसनहरू चाहिँ मिलाएर चाहिँ राख्न सक्छ। आजको पहिलो टपिक चाहिँ हामीहरूको inside the mind of your audience. Last क्लासमा हामीले बेसिक कम्युनिकेसन मोडल पढेका थियौँ र त्यो कम्युनिकेसन गर्दै गर्दाखेरि चाहिँ त्यसमा आउने बेरियर्सको बारेमा चाहिँ हामीले बेसिकली स्टडी गरेका थियौँ, जुन इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट थियो। अब त्यो म्यासेज चाहिँ हामीले जुन इन्क्रिप्टेड गरेर इन्कोड गरेर पठाएको म्यासेज अडियन्सलाई मिलिसकेपछि उसले डिकोड गर्छ। डिकोड गरिसकेपछि त्यसलाई के गर्छ त, उसले कसरी चाहिँ लिन्छ, कसरी पर्सिभ गर्छ भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ हेर्छौँ। अब यो बुक छ भनेपछि बुक पनि तपाईँले अगाडि राख्नुभयो भने चाहिँ अझ बेटर हुन्छ है त पढ्ने कुराहरू चाहिँ, किनभने चाहिँ सबै कुराहरू चाहिँ हामीहरूले अस्मिता पब्लिकेसनको बुकलाई चाहिँ बेस मानेर रेफरेन्स मानेर चाहिँ स्लाइडहरू बनेको छ। सो that book अगाडि छ भनेपछि एकदमै सजिलो हुन्छ। त्यहाँ चाहिँ प्याराग्राफमा दिएको होला, हामीले अलिकति त्यो कुरालाई चाहिँ भिजुअलाइज मात्रै गर्न खोजेका छौँ। Inside the mind of your अडियन्समा चाहिँ बेसिकली अडियन्सले चाहिँ कुनै पनि डेटा अब्जर्भ गरिसकेपछि, लिइसकेपछि चाहिँ उसले चाहिँ तिनवटा तरिकाले चाहिँ हेर्छ है त। उसले त्यो डेटालाई चाहिँ कि त सर्ट टर्म मेमोरीमा राख्ने कोसिस गर्छ, कि त त्यो डेटालाई उसले लङ टर्म मेमोरीमा राख्ने कोसिस गर्छ, अथवा कि त्यो डेटालाई एज अ सेन्सरी मेमोरीको रूपमा राख्छ है त। यो तिनवटा कुरा चाहिँ थाहा हुनु पऱ्यो हामीहरूलाई। Okay, short term memory, long term memory र सेन्सरी मेमोरी। जसरी चाहिँ हामीहरूको चाहिँ एउटा सेन्डरले चाहिँ डेटा इन्कोड गर्दै थ्रु the channel रिसिभरको ठाउँ पुग्छ। अब रिसिभरले चाहिँ त्यो डेटालाई के गर्नु पर्यो चाहिँ इन्कोडेड डेटालाई चाहिँ डिकोड गर्न सक्नु पर्यो। र डिकोड गर्ने कुरा जस्तै मैले तपाईँहरूलाई चाहिँ इक्जाम्पलमा के भनेको, प्यारासिटामोलले गर्दाखेरि चाहिँ खोकी लाग्न बन्द हुन्छ भन्ने, फर इक्जाम्पल कतिलाई प्यारासिटामोल भनेको थाहा नहुन सक्छ, दबाईले भन्नु पर्यो होइन, क्यास फ्लो टेक्निकल वर्डहरू युज गर्नु भएन। र मैले भन्दै गर्दाखेरि चाहिँ मैले त तपाईँहरूलाई चाहिँ मेसेज कन्भे गरेँ, तर जो मान्छेले सुन्दै हुनुहुन्छ, पर्सिभ गर्दै हुनुहुन्छ, उहाँले नबुझ्न सक्नुहुन्छ है त, उहाँले नबुझ्न सक्नुहुन्छ। सो that decoding, हाम्रो डिकोडिङ भन्ने कुरा के छ, पर्सनल छ। डिकोडिङ भन्ने कुरा के छ त, पर्सनल छ। Decoding is personal. अब यसमा चाहिँ त्यो जसलाई हामीले चाहिँ कुरा सुनाउँदैछौँ, हामीले मेसेज दिँदैछौँ, उसको कल्चरल ब्याकग्राउन्ड हेर्नु पर्यो, उसको एज हेर्नु पर्यो, उसको चाहिँ लेभल अफ इन्टेलिजेन्स के छ त्यो हेर्नु पर्यो, र कुन ब्याकग्राउन्डबाट ऊ आइरहेको छ, बेसिकली रिलिजन्स बिलिफहरू उसको के छ होइन, त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। डिकोडिङ is त्यसैले के भन्छौँ त, decoding is personal. Decoding is के छ, personal, cultural and comma background and habits act as the lens that can distort the meaning. Distort the meaning cultural फ्याक्टरले, कल्चरले, cultural factor भयो, ब्याकग्राउन्डहरू उसको कस्तो ब्याकग्राउन्ड हो र उसको ह्याबिटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले जुन म्यासेज कन्भे गरिरहेको थियौँ त्यो म्यासेजमा के हुनसक्छ त, चेन्जेस ल्याउन सक्छ। जस्तै एज अ म्यानेजर मैले के भने भन्दाखेरि चाहिँ यो काम you have to finish this work as soon as possible भनेर मैले चाहिँ भनेर गएँ। के भने त मैले एज सुन एज पोसिबल भने मैले है त, मैले एज सुन एज पोसिबल भने नि त यहाँ एज सुन एज पोसिबल है त। यो पनि बुककै इक्जाम्पल हो। सकेसम्म मैले बुककै कुरा राख्ने कोसिस गरेको छु, सो that तपाईँले आफूले पनि बुक हेर्दाखेरि चाहिँ मैले भनेको कुराहरू चाहिँ रिकल होस्। त्यसैले बाहिर कुराहरू धेरै ल्याउने कोसिस गरेको छैन, एड चाहिँ गरेको छु, तर बुकलाई चाहिँ रेफरेन्स मानेर, बुकलाई चाहिँ बेस मानेर चाहिँ हामीले पढिरहेको छौँ, सो that अर्कोचोटि तपाईँले बुक पढ्दाखेरि पनि तपाईँहरूलाई कुराहरू रिकल होस् भनेर है त। यहाँ मैले एज सुन एज पोसिबल मैले भने, मिटिङमा तपाईँहरू चाहिँ एज सुन एज पोसिबल आउनुहोस् भने, अब कसैको लागि यो एज सुन एज पोसिबल के हुनसक्छ, अर्जेन्टली हुनसक्छ, विदिन अ 5 मिनट हुनसक्छ। एज सुन एज पोसिबल भन्नुभएको छ सरले, ल आधा घन्टाभित्र जाऊँ न भन्ने हुनसक्छ, अथवा 2 घन्टापछि जाने पनि हुनसक्छ। मान्छेहरूको आफ्नो आफ्नो चोइस हो। एज सुन एज पोसिबललाई हामीले कतिको अर्जेन्सीको रूपमा लिन्छौँ, एज सुन एज पोसिबललाई चाहिँ हामीले कतिको अर्जेन्टको रूपमा लिन्छौँ। अब त्यो पर्सनल मान्छेको कल्चर के छ, उसको ब्याकग्राउन्ड के हो, उसको ह्याबिट कस्तो छ होइन, त्यो कुराले चाहिँ फरक पर्छ। मैले यसो नभनेर चाहिँ एज सुन एज पोसिबल नभनेर चाहिँ तपाईँलाई मैले के भने भन्दाखेरि चाहिँ 2 बजे, अहिले 10 बजिरहेको छ, 2 बजे लन्च टाइममा मलाई भेट्नुहोस् भन्यो भनेपछि चाहिँ बल्ल के हो त, म्यासेज के भयो त, क्लियर भयो। इन्कोडिङ म्यासेज र डिकोडिङ म्यासेज के भयो, सेम भयो। आज लन्च टाइम 2 बजे मलाई भेट्नुहोस् मैले भन्नु र एज सुन एज काम सकाएर एज सुन एज पोसिबल मलाई भेट्नुहोस् भन्दाखेरि चाहिँ हुन इन्फर्मेसन दिन खोजेको कुरा सेम नै हो। मिन्स अब हामी काम गरिराख्नु भएको छ, तपाईँले म्यानेजरले के सोच्यो भन्दाखेरि 2 घन्टा उसलाई लाग्छ, 3 घन्टा लाग्छ उसलाई, 2 बजे भेट्छ भन्ने टाइपको।
हिसाबले उसले एज सुन एज पोसिबल भन्यो। अथवा मेलमा पनि हामीले as soon as possible AS, तपाईँहरूले चाहिँ मेलमा पनि देख्न सक्नुहुन्छ ASAP भनेर चाहिँ हामीले चाहिँ एज सुन ASAP भनेर चाहिँ लेखिरहेको हुन्छौँ। Please find the attach file S and reply me ASAP भनेर लेखिरहेको हुन्छौँ, एज सुन एज पोसिबल भनेर लेखिरहेको हुन्छौँ। यो अलिक भेग भयो है त। मैले भन्दाखेरि चाहिँ अब आज दिनभरिमा पठाउनु भन्न खोजे हो कि 5 मिनटमै पठाउनु भन्न खोजेको कि, मैले इन्कोड गर्दाखेरि नि मेसेज कसरी गरेँ भन्दाखेरि भेग गरेँ भनिसकेपछि लिने मान्छेले चाहिँ त्यो डिकोड गर्ने मान्छेले चाहिँ आफ्नो नेचर अनुसार चाहिँ त्यसलाई डिकोड गरिदिन्छ र इफेक्टिभ कम्युनिकेसन भएन यहाँ है त। मान्छेले केही कुराहरूलाई सर्ट टर्म मेमोरीको रूपमा चाहिँ लिन्छ। मान्छेहरूले के गर्छ भन्दाखेरि चाहिँ केही कुराहरूलाई चाहिँ एकदमै सर्ट टर्म मेमोरीको रूपमा लिन्छ। जस्तै तपाईँलाई चाहिँ के छ भन्दाखेरि चाहिँ रातो कलरको चाहिँ बाइक मन परिरहेछ अथवा तपाईँले भर्खरै रातो कलरको बाइक किन्नु भएको छ भनेपछि बाइकमा हिँड्दाखेरि चाहिँ अगाडि त्यति नोटिस गरिँदैन, तर अब मार्केटमा हिँड्दाखेरि चाहिँ तपाईँले चढिरहेको बाइक चाहिँ जताततै देख्नुहुन्छ क्या, ए यसको पनि रहेछ त, यसको पनि रहेछ। जस्तै तपाईँले कुनै कपडा किन्नुभयो, मार्केटमा नयाँ आयो भनेर किन्नुहुन्छ, आफूले किनेर लगाइसकेपछि चाहिँ मार्केटमा यसो हिँड्दाखेरि चाहिँ त्यही कुरा नोटिस गरिन्छ नि होइन, लगाएको ए यसले पनि त लगाएको रहेछ नि, यस्तो सेम रहेछ, खालि किने भन्ने पनि कहिलेकाहीँ पर्छ नि हामीहरूलाई। भनेको हामी सर्ट टर्म मेमोरीमा के हुन्छ त, हामीहरूको सेलेक्सनको बेसिसमा हामीहरूले चाहिँ कुन कुरालाई हेर्न चाहिरहेछौँ को बेसिसमा पनि हामीहरूले के गर्छौँ भन्दा अरू कुरालाई चाहिँ ब्लर गरेर अरू कुरा नहेरेर त्यही कुरा, हुन त त्यो कुरा मार्केटमा अलरेडी नै थियो तर हाम्रो सेलेक्सन चोइस मात्रै भयो, अरू कुरामा ध्यान दिएनौँ हामीहरूले, त्यही कुरामा पार्टिकुलर हामीले जे गरिरहेछौँ त्यो कुरामा फेरि त्यो लङ टर्मसम्म रहँदैन। तपाईँले 2-4 दिन लगाउनुहुन्छ त्यो फेरि बिर्सिनुहुन्छ, देख्नु ए यसको पनि रहेछ भन्नुहुन्छ, 10 मिनटपछि त्यो कुरा सकिहाल्यो। अर्को छ लङ टर्म मेमोरीको कुरा छ, Working brains hold attention on interesting idea. Long term memory, long term मेमोरीले चाहिँ इफेक्टिभ बिजनेस कम्युनिकेसनमा चाहिँ हामीहरूले चाहिँ लङ टर्म मेमोरी चाहिँ बसाल्ने हिसाबले चाहिँ जस्तै हामीले कम्युनिकेट गर्दाखेरि चाहिँ आफ्नो मेसेजहरू कम्युनिकेट गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ लाइफस्टाइलसँग जोडेर, त्यसलाई इन्सपिरेसनसँग जोडेर बेसिकली यो कुराहरू चाहिँ हाम्रो एडमा चाहिँ देखिन्छ है त। कुनै एडहरू हामीलाई एकदमै याद हुन्छ नि, किन हुन्छ भन्दाखेरि चाहिँ त्यो हाम्रो लङ टर्म मेमोरीमा गएर बसिसकेको छ, कुरा यसरी कम्युनिकेट भएको छ कि इफेक्टिभ तरिकाले चाहिँ कम्युनिकेट भएको छ। त्यसैले चाहिँ त्यो एकैछिनमा हामीहरूले सम्झिने अनि बिर्सिने नभएर चाहिँ त्यो लङ टर्मसम्म रहन्छ, लङ टर्मसम्म रहन्छ है त। त्यसलाई हामीले के गरेर आउँछौँ त, रिकल गरेर आउँछौँ र त्यसले भोलिको दिनमा ब्रान्ड भ्यालु अनि कम्पनीलाई चाहिँ रिकल गर्न चाहिँ के गर्छ त, मद्दत गर्छ। अर्को छ sensory memory, capture message momentarily, discard uninteresting data immediately, discard uninteresting data immediately भन्ने कुरा छ। अब यो चाहिँ सर्ट टर्म भन्दा पनि एकदमै कुरा देख्यो, मन पर्यो, अगाडि बढ्नुभयो, सक्यो। अब यो सर्ट टर्म मेमोरी भन्दा पनि अझ देख्नुभयो कुनै पार्टिकुलर मुमेन्टमा चाहिँ मन पर्यो अथवा त्यसलाई कुरालाई नोटिस गर्नुभयो, त्यसपछि त्यो कुरा सक्यो भनेपछि त्यो हाम्रो सेन्सरी मेमोरीमा देख्यौँ, हामीले देख्यौँ, आहा कति राम्रो रहेछ भन्यौँ, हिँड्यौँ अगाडि। अब यसमा चाहिँ हामीहरूले प्रत्येक कुराहरूलाई चाहिँ कम्युनिकेट गर्दाखेरि चाहिँ प्रत्येक कुराहरूलाई चाहिँ हामीले लिइरहेका हुन्छौँ। कतिपय कुराहरूलाई चाहिँ सेन्सरी रूपमा लिइरहेको हुन्छौँ, कतिपय कुरालाई सर्ट टर्मको रूपमा लिइरहेको हुन्छौँ, आज दिनभरि सम्झ्यौँ बिर्स्यौँ, र कतिपय कुराहरूलाई चाहिँ हामीले लामो समयसम्म रिकल गर्छौँ। र इफेक्टिभ बिजनेस कम्युनिकेसन हिजो हामीले जुन पढेका छौँ, मोडल पढेका छौँ, त्यसपछि ब्यारियर जुन पढेका छौँ, त्यो इफेक्टिभ कम्युनिकेसनको लागि चाहिँ हामीले जहिले पनि टार्गेट भनेको चाहिँ लङ टर्म मेमोरीको लागि चाहिँ गर्नु पऱ्यो है त। लङ टर्म मेमोरीको लागि गर्नु पऱ्यो, लङ टर्म मेमोरीको लागि गर्नु पऱ्यो। Example as soon as possible त यहाँ छँदैछ, यही इक्जाम्पल भनेको मैले। ओके, अब चाहिँ हामीहरूको चाहिँ यसैमा है, इनसाइड the mind of अडियन्समा हामीले दुई तिनवटा टपिक पढ्नुपर्छ। जस्तै how audience receive, how audience perceive the message भन्ने छ। अघि हामीहरूले चाहिँ how audience respond to the message भन्ने कुराको how audience, अब इनसाइड the mind of अडियन्सभित्र चाहिँ हामीको दुई तिनवटा हेडिङ छ। जस्तै यो कुराहरूलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि how audience respond to the message है, सर्ट टर्म, लङ टर्म अथवा सेन्सरीको। यसलाई चाहिँ क्वेसन सोद्धाखेरि चाहिँ हामीहरूलाई इनसाइड the mind of अडियन्समा चाहिँ तिनवटा टपिक पढ्नुपर्छ हामीहरूले। यो टपिक चाहिँ हामीहरूको how do audience respond to the message, how audience respond to the message. जस्तै तपाईँले अहिले सुन्दै हुनुहुन्छ, मतलबै छैन, उता मोबाइल पनि टिभी पनि हेरिराख्नु भएको छ, यतातिर काम पनि गरिराख्नु भएको छ, खाना पनि खाइराख्नु भएको छ, सुतिराख्नु भएको छ, ढल्किराख्नु भएको छ, सुनिराख्नु भएको छ, भन्दै हुनुहुन्छ सरले भन्ने टाइपको गर्नुभयो भने चाहिँ यति सेन्सरी है त, एकदम सर्ट टर्म। अनि केही कुराहरू त तपाईँलाई चाहिँ मैले भनेको कुराहरू केही कुरा नोटिस गर्नुभयो तपाईँले भने that is short term memory. र कपी लिएर मजाले नोटहरू बनाउँदै तपाईँले चाहिँ अहिले पढिराख्नु भएको छ भनेपछि that is long term memory है त। यसरी पनि बुझौँ।
अब इनसाइड the mind of अडियन्समा चाहिँ अर्को कुरा गर्छु मैले, that is कुनै पनि कुराहरू कम्युनिकेट भइसकेपछि चाहिँ हामीहरूले चाहिँ त्यो कुरालाई चाहिँ एज अ रिसेप्सन फनेलको रूपमा अथवा how audience receive the message है त। रिसेप्सन फनेल भनेको how audience receive the message. अब यो कुरा हिजो क्लासमा पनि आइसकेको छ होइन। अब यसलाई चाहिँ हेर्नुहोस् है, यसलाई चाहिँ पिक्चरबाटै बुझ्ने सुरुमा कोसिस गरौँ, सो that मैले धेरै कुरा भन्नै नपरोस् तपाईँहरूलाई चाहिँ, पिक्चरले नै सबै कुरा भनोस् भन्ने उद्देश्यले चाहिँ पिक्चरहरू पनि हामीले सकेसम्म धेरैभन्दा धेरै राख्ने कोसिस गरेको छु मैले, जुन चाहिँ किताबमा चाहिँ छैन है त। Why message fail to land, जस्तै हामीहरूले कुनै पनि कुरा चाहिँ कन्भे गर्न खोज्दाखेरि चाहिँ that is reception फनलले काम गरिरहेको हुन्छ, अथवा अडियन्सले चाहिँ अथवा रिसिभरले चाहिँ कसरी कुरालाई रिसिभ गर्छ भन्ने कुरा हो। अब हेर्नुहोस् त, यो फनेलमा चाहिँ कति धेरै इन्फर्मेसन आइरहेको छ होइन, मेलबाट आइरहेको छ, मेसेजबाट आइरहेको छ, कलबाट आइरहेको छ, तर सबै कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अडियन्सले लिन्छ भन्ने छैन। यहाँ यति धेरै मेसेजहरू आइरहेको छ, नोइज हो यो सबै कुरा छ, तर त्यो कुरालाई हामीले के गर्छौँ, अडियन्सले फिल्टर गर्छ कि फिल्टर गरेर हेर्नुहोस् त एउटा दुईवटा तिनवटा कुरा मात्रै आइरहेको छ र त्यसबाट पनि केही कुरा मात्रै उसले एज अ आउटपुटकोमा चाहिँ केही कुरा मात्रै उसले चाहिँ के गर्छ, लिन्छ। जस्तै मैले तपाईँहरूलाई चाहिँ आज दिनभरिमा कतिवटा मेसेज आएको होला, कतिवटा चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँले कम्युनिकेट गर्नुभएको छ होइन, यति इच सेकेन्ड हामीले कम्युनिकेट गरिरहेको छौँ, एभ्री टाइम हामीले कम्युनिकेट गरिरहेको छौँ। कम्युनिकेसन मिन्स बोल्नु मात्रै होइन नि त, सुन्नु पनि हो। काहीँ न काहीँ मोबाइलबाट त्यतिकै इन्फर्मेसन हामीलाई आइरहेको छ, ल्यापटपबाट त्यतिकै आइरहेको छ, टिभीबाट आइरहेको छ, सराउन्डिङबाट आइरहेको छ भनेपछि त्यहाँ मेसेजहरू एकदम धेरै आइरहेको छ हामीहरूलाई चाहिँ, अथवा इन्क्रिप्टेड डेटाहरू हामीहरूलाई इन्कोडिङ डेटाहरू धेरै आइरहेको छ, तर सबै हामीले लिँदैनौँ नि। मार्केट हेर्नु सबैतिर आइरहेको छ, तर सबै कुरा हामीले लिँदैनौँ, सबै कुरा धेरै जस्तो कुरा त बाउन्स ब्याक सुरुमै गरिहाल्छ। हामीहरूको आँखाले, कानले होइन, दिमागले चाहिँ त्यो धेरै कुराहरू त सुरुमै के गरिदिन्छ, फिल्टर गरिदिइहाल्छ र केही कुरा मात्रै भित्र जाने हो जुन हामीलाई चाहिँ चित्त बुझेको छ। दिनभरि कति कुरा गरेको छौँ हामीहरूले, साँझको चाहिँ हामीहरूले चाहिँ नोटिस बनाएर पढिरहेको छौँ भनेपछि दिउँसोको हामीले धेरै कुरा चाहिँ लिएनौँ, तर पढ्ने कुरा चाहिँ हामीले लिइरहेको छौँ, अरू फाल्तु कुराहरू हामीले लिइरहेको छैनौँ। भनेपछि यो प्रोसेसको रिसेप्सन फनेल अथवा अडियन्सले कसरी मेसेज रिसिभ गर्छ त त्यो कुरा हेरौँ है त। यसमा तिनवटा फ्याक्टर चाहिँ एकदम इम्पोर्टेन्ट छ हामीहरूलाई चाहिँ, तिनवटा फ्याक्टर चाहिँ इम्पोर्टेन्ट छ। सुरुमा यो तिनवटा चाहिँ हामीलाई चाहिन्छ चाहिन्छ है त, यो तिनवटा कुरा त हामीलाई चाहिन्छ चाहिन्छ, योभन्दा अरू कुराहरू पनि छन्, तर सुरुमा त सेन्स चाहियो, इनपुट नै हुनु पर्यो होइन। हाम्रो आँखा कानले चाहिँ, आँखाले देख्नु पर्यो, कानले सुन्नु पर्यो। तपाईँले आँखाले देख्नै भएको छैन अथवा कानले सुन्नै भएको छैन भनेपछि त्यो तपाईँको कम्युनिकेसनको च्यानलभित्र आउँदै आउँदैन, त्यो इन्कोड पनि हुँदैन, त्यो तपाईँले थाहा पनि पाउनुहुन्न। Audience detect the message via sense organ. हामीहरूको सेन्स अर्गनले त सुरुमा हामीहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ थाहा दिनु पर्यो नि, सुरुमा त थाहा दिनु पर्यो। That is त्यहाँ सबैभन्दा सुरुको रोल के कसको हुन्छ त, आइज र इयरको हुन्छ, त सेन्स अर्गनको हुन्छ भनौँ न, सेन्स अर्गनको हुन्छ। That is eyes and ear. They sense they have receive the message. र यो सेन्स अर्गनले चाहिँ तिनीहरूलाई चाहिँ दिमागलाई के गर्छ भन्दाखेरि चाहिँ एउटा आइडिया दिन्छ, सेन्स गराउँछ that they have receive the message. एकदमै इम्पोर्टेन्ट कुरा होइन, सेन्स, that is input. अब यो सबै हुने भनेको चाहिँ हामीहरूको कहाँ कहाँ ठोक्किने हो भन्दाखेरि चाहिँ हाम्रो आँखा र कानमा, कि त आँखाले देख्नु पऱ्यो कि त कानले सुन्नु पऱ्यो, यो सबै। अब त्यसबाट कति फिल्टर गर्ने भन्ने कुरा हो, सिलेक्ट अथवा फिल्टर। यहाँ फिल्टर छ, यो फिल्टरबाट कति लिने कति नलिने भन्ने कुरा हो कि। अब the audience pay special attention only to the message that are interesting or relevant. Most information is discarded here. अब धेरै जस्तो इन्फर्मेसनहरू त डिस्कार्ड यहाँ भइसकेको छ, जुन फिगरले एकदमै क्लियरली तपाईँलाई देखाइरहेको छ। कुनै पनि इन्डिभिजुअलले चाहिँ कस्तो मात्रै मेसेजलाई चाहिँ पर्सिभ गर्न खोज्छ भन्दाखेरि चाहिँ जुन उसलाई चाहिँ इन्ट्रेस्टिङ लागिरहेको छ। टिकटक चलाउँदै हुनुहुन्छ, तपाईँलाई मनपर्छ, स्क्रोल गर्दै जानुहुन्छ, तपाईँले चाहिँ मनपर्छ स्क्रोल गर्दै जानुहुन्छ, हेर्दै जानुहुन्छ। कसैलाई चाहिँ तपाईँले राम्रो लाग्यो भने चाहिँ अझ त्यसको प्रोफाइल ओपन गरेर अथवा एकाउन्ट ओपन गरेर अझ धेरै हेर्नुहुन्छ होइन। कि त इन्ट्रेस्टिङ हुनु पऱ्यो कुराहरू चाहिँ, कि त रेलिभेन्ट हुनु पऱ्यो। जस्तै पढ्ने कुरा चाहिँ त्यति धेरै चाहिँ मजा आउँदैन, सबैलाई त्यति धेरै मजा नआउला, तर रेलिभेन्ट छ नि त होइन, पढ्नुपर्ने छ नि त, इन्ट्रेस्टिङ हुनु पऱ्यो अथवा हामीहरूको चाहिँ वर्कआउटसँग के हो एलाइन गर्नु पऱ्यो, रेलिभेन्ट हुनु पऱ्यो। त्यो दुइटा भएपछि चाहिँ हामीले चाहिँ त्यो कुरालाई पर्सिभ गर्ने हो। अरू कुरा त हामीहरूले के गरिदिइहाल्छौँ, रिजेक्ट गरिदिइ हाल्छौँ, अथवा हामीहरूले चाहिँ रेलिभेन्ट अथवा इन्ट्रेस्टिङ कुरालाई मात्रै के गर्छौँ त हामीहरूले चाहिँ सिलेक्ट गर्छौँ अथवा फिल्टर गर्छौँ। यो पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ है त, इन्ट्रेस्टिङ अर रेलिभेन्ट कुरालाई चाहिँ। Most information is discarded here, यो डिस्कार्ड भइसकेको छ, यहाँ देख्न सकिन्छ। अर्को थर्ड पोइन्ट चाहिँ हाम्रो पर्सिभ गर्छौँ, रेस्पोन्ड गर्छौँ। They read, जस्तै अब यसबाट आयो यसलाई हामीहरूले चाहिँ रिड गर्छौँ, यो मेसेजहरूलाई रिड गर्छौँ, अथवा अडियो भर्जन छ भने चाहिँ त्यसलाई के गर्छौँ, लिसन गर्छौँ। अब यहाँ के गर्छौँ त हामीहरूले रिड अथवा लिसन And form of the positive or negative response. अब त्यो मेसेज चाहिँ नेगेटिभली आएको छ कि त्यो मेसेज चाहिँ पोजिटिभली आएको छ, त्यो कुरा पनि हामीले रिस्पोन्ड गर्नुपर्ने हुन्छ। र फर्म कुन फर्ममा छ त मेसेज, पोजिटिभ अर नेगेटिभ फर्ममा छ। हेर्नुहोस् त, हुन त हामीले इङ्ग्लिसको एकदम बिजनेस कम्युनिकेसन एकदम सामान्य कुरा पढिरहेछौँ, तर जुन हामीहरूले चाहिँ शब्दहरू लिइरहेको छौँ that is पर्सिभमा हामीहरूको रिस्पोन्समा चाहिँ लिसनिङ गर्ने अथवा रिडिङ गर्ने हो। त मेसेजको फर्म के छ त, पोजिटिभ छ नेगेटिभ छ, यस मसिना कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। If the message does not pass the selection phase, perception never occur. के एकदम नराम्रो खालको गाली जस्तो आयो भने चाहिँ हामीले त्यसलाई तुरुन्तै के गरिदिन्छौँ त, लिन त लियौँ, त्यसलाई डिलिट गरिदिइहाल्छौँ। र के इन्साइट के छ भन्दाखेरि चाहिँ इन्फर्मेसन is एबन्डेन्ट भने चाहिँ एकदमै धेरै इन्फर्मेसनहरू एभाइलेबल छ, तर एटेन्सन भनेको के छ, एकदमै के छ, कम छ। त्यसैले चाहिँ हामीहरूले चाहिँ के गर्न सक्छौँ त, ओके यो कुरालाई चाहिँ मान्ने हो, यही फनेललाई मान्ने हो भनेपछि चाहिँ पाँचवटा कुरा चाहिँ हामीले गर्नुपर्छ अब है त। पाँचवटा कुरा गर्नुपर्ने हुन्छ। अप्टिमाइजिङ रिसेप्सन अथवा 5 गाइडलाइन्स फर कनेक्सनको लागि अथवा how audience receive the मेसेजमा चाहिँ तिनवटा यो फनेल बनाउनु पर्यो। How audience receive the मेसेजको लागि गर्नु पर्यो त, how audience receive the message. यो लास्टमा मैले सकिसकेपछि, च्याप्टर सकेपछि मैले यो हेडिङसहित राखेर चाहिँ ग्रुपमा पोस्ट गरिदिन्छु, त्यसलाई प्रब्लम हुँदैन। अहिले चाहिँ अब त्यसकै कन्टिन्यू गरौँ है त। यहाँ हेडिङ भए त पनि यो कन्टिन्युसन हो है त। त्यो फनेल बुझिसकेपछि चाहिँ पाँचवटा कुरा गऱ्यो भनेपछि चाहिँ we have the अडियन्सले के गर्छ, मेसेजलाई पर्सिभ गर्छ होला। र पर्सिभ गराउनको लागि त्यो फनेलबाट त्यो कुराहरू अडियन्सले डिकोड कुन अवस्थामा गर्छ भन्दाखेरि चाहिँ यो कुरा हुनु पर्यो है त। त्यसमा चाहिँ यो कुरा हुनु पर्यो। First one is consider expectation. First one is consider audience expectation. अडियन्सको expectation के हो यो तपाईँहरूलाई चाहिँ थाहा हुनुपर्छ राम्रोसँग। त्यस्तै गरेर सेकेन्ड पोइन्ट छ ensure ease of the use. अब हामीहरूले कम्युनिकेसन गर्दाखेरि चाहिँ ऊ नेपालीमा मात्रै बुझ्छ भने चाहिँ हामीले इङ्ग्लिसमा लेखेर पठाइदिनु भएन कि, अथवा लेख्दाखेरि पनि अब त्यो हुन्छ नि एकदम सिम्पल तरिकाले लेखौँ, त्यो एकदमै त्यो नबुझिने अथवा आउट अफ the box गरेर गर्नु जरुरी छैन। कम्युनिकेसनमा हामीले जति सिम्पल कुरा राख्न सक्यौँ, इजी फ्लोमा चाहिँ बुझाउन सक्यौँ, त्यति नै राम्रो हुन्छ। Ensure ease of the use भनेको चाहिँ सकेसम्म सिम्पल राख्ने कुरा कोसिस गरौँ है त। अडियन्सलाई मेसेज दिँदाखेरि सिम्पल राख्ने कोसिस गरौँ। सुरुमा त उसको एक्सपेक्टेसन के हो त्यो बुझौँ, त्यसपछि ensure ease of the use भन्ने कुरा छ। थर्ड पोइन्ट छ हामीहरूको इम्फसाइज फ्यामिलियरिटी भन्ने कुरा। ऊ फ्यामिलियर छ कि छैन त्यो टपिकसँग। जस्तै कोही इन्जिनियर छ, अब मैले बायोलोजीको कुरा गरेर त भएन नि, अब इन्जिनियर छ भने चाहिँ मैले इन्जिनियरिङको केही टेक्निकल वर्डहरू युज गर्न सक्छु होला। अब मैले त्यो बायोलोजी पढेको मान्छे अथवा अरू कुनै फिल्डको मान्छेलाई चाहिँ मैले इन्जिनियरिङको त्यो भास्ट कुराहरू चाहिँ युज गरेँ भनेपछि चाहिँ त्यति राम्रो भएन। र अगेन कुराहरू चाहिँ उसले चाहिँ मेसेज ट्रान्सलेट गर्दाखेरि चाहिँ एकदम फ्लोमा हुनु पऱ्यो कि एउटा टपिकको कुरा गरिरहेको छ, फेरि फोर्थ टपिकको कुरा गरिरहेको छ, फेरि सेकेन्ड टपिकको कुरा गरिरहेको छ, हाम्रो इक्जामको राइटिङ जस्तो के जे पाइ त्यही गरिरहेको हुन्छ नि हामीहरूले त्यस्तो। अर्को छ fourth point, practice empathy. Empathy भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ इम्पेथी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो एउटा के हो भन्दाखेरि चाहिँ जस्तै केही मान्छेहरू के हुन्छन् भन्दा म्याथमेटिकल्ली के हुन्छ भन्दा ट्यालेन्ट हुन्छन्, त्यो आइक्यू एकदमै राम्रो हुन्छ उनीहरूको। कोही कोही मान्छे चाहिँ आइक्यू उसको एकदमै राम्रो छ भने म्याथ एकदमै राम्रो छ नि उसको, होइन, म्याथमेटिकल नलेज एकदमै खतरा हुन्छ। कसै मान्छेको के हुन्छ, इक्यू हुन्छ के। इम्प्याथी भनेको इक्यू हो। इक्यू भनेको चाहिँ इमोसनल इन्टेलिजेन्स के, इमोसनल इन्टेलिजेन्स चाहिँ उनीहरू एकदमै धेरै हुन्छन्। अर्थात् इमोसनल इन्टेलिजेन्स भनेको कस्तो भन्दाखेरि चाहिँ अर्को भावना बुझ्ने खालको मान्छेहरू। कोही मान्छे चाहिँ म्याथमेटिकल्ली एकदम जिनियस हुन्छन्, मान्छे जिनियस दुई तरिकाले हुन्छ, एउटा चाहिँ ट्यालेन्ट भएर जिनियस हुन्छ, that is म्याथहरू गर्न आउँछ, कम्प्लेक्स न्युमेरिकल प्रब्लम सल्भ गर्छ, that is IQ. अर्को हुन्छ इक्यू हुन्छ। इक्यू मिन्स त्यो म्याथहरू त्यस्तो गर्न त आउँदैन, तर अरूको भावना अरूको पर्सपेक्टिभ बुझ्न सक्ने, अरूलाई चाहिँ कस्तो खालको प्रब्लम भइरहेछ त्यो बुझ्न सक्ने, अरूलाई चाहिँ के गर्दाखेरि बेटर हुन्छ भन्ने कुरा बुझ्न सक्नेलाई चाहिँ भन्छौँ हामीहरूले इमोसनल इन्टेलिजेन्स अथवा इमोसनल्ली अवेरनेस भएको मान्छेहरू भन्न सक्छौँ, that is empathy है त। त्यसलाई चाहिँ हामीहरूले इम्पेथी भन्छौँ। ओके, प्र्याक्टिस इम्पेथी, अरूको साइडबाट पनि बुझ्ने कोसिस गर्नु पर्यो, अडियन्सको साइडबाट पनि बुझ्ने कोसिस गर्नु पर्यो, कन्भे गर्दाखेरि मेसेज अडियन्सको साइडबाट पनि बुझ्ने कोसिस गर्नु पर्यो। र फिफ्थ पोइन्ट छ हामीहरूको, फिफ्थ पोइन्ट छ डिजाइन फर कम्प्याटिबिलिटीको कुरा छ। गाउँमा तपाईँले चाहिँ एउटा मेसेज पठाउनु पर्ने थियो, भिडियो फर्ममा मेसेज पठाउनु पऱ्यो, 4Kमा पठाइदिनु भयो तपाईँले। गाउँमा नेट चल्छ र त्यहाँ नेट छ कि चल्दैन बुझ्नु पऱ्यो, 4Kमा होइन, एकदम सानो फाइलमा पठाउनु पऱ्यो होइन।
लो उसमा पठाउनु पर्यो, 3GB पठाउनु पर्यो। भनिसकेपछि तपाईँ एकदमै काठमाडौँ बेस्ड छ तपाईँको भनेपछि त्यहाँ तपाईँले 4K पठाउन सक्नुहुन्छ। फेरि अब त्यहाँ चाहिँ फेरि 3GB पठाएर भएन, काम भएन, एकदम लो क्वालिटी पठाएर भएन। भनेपछि डिजाइन वाइज पनि कम्प्याटेबल हुन जरुरी छ। कहाँ पठाउन लागेको, कस्तो फर्मेटमा पठाउने भन्ने कुराहरू चाहिँ एउटा इक्जाम्पल मात्रै हो। फर्मेट त हामीहरूको जे पनि हुनसक्छ होइन, डिजिटल फर्मेटमा पठाउने हो कि अडियो फर्मेटमा पठाउनु पर्ने हो कि तपाईँको चाहिँ सेक्रेट डकुमेन्टहरू हो कि के छ, कम्प्याटिबिलिटी के छ, त्यो आधारमा चाहिँ हामीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, डेटा सेन्ड गर्नुपर्ने हुन्छ। यो पाँचवटा कुरा छ। यो पाँचवटा कुरामा पनि हामीले ध्यान दियौँ भनेपछि चाहिँ अभियसली अडियन्सले चाहिँ हिजोको हामीहरूले बेसिक जुन मोडल पढेका थियौँ, कम्युनिकेसन मोडल र बेरियर्स जुन पढेका थियौँ, त्यो बाहेक चाहिँ अडियन्स पठाएर मात्रै भएन कि हिजोको पढेको कुरा सबै के साइड थियो, सेन्डरको साइडबाट थियो भने चाहिँ आजको कुराहरू के छ त inside the mind of audience, अर्थात् अडियन्सको साइडबाट हामीले भनिरहेको छौँ। हिजो पढेको र आज पढेको कुरा सेम हो, तर हिजो पढेको कुरा अडियन्सको साइडबाट, सेन्डरको साइडबाट थियो भनेपछि अहिले आज पढ्न लागेको कुरा inside the mind of your अडियन्सको कुरामा चाहिँ हामीहरूको अडियन्सको साइडबाट हेरिरहेका छौँ। कुरा त त्यही नै हो। भनेपछि के के रहेछ भन्नुहोस् त। Consider expectation, pre evaluate what the audience expect, delivery method must match expectation, that is meeting notice via email not physical mail. जस्तो मिटिङको नोटिस पठाउनु पऱ्यो भने चाहिँ अब फिजिकल मेलबाट पठाएर अहिले चाहिँ पोस्टल गरेर त कामै छैन, इमेल गर्नु पऱ्यो। अब तपाईँको इन्टरभ्यू छ भनेपछि अडियोभन्दा अब भिडियोमा आएर चाहिँ तपाईँहरूले चाहिँ बेसिक स्किल वाइज अथवा कन्फिडेन्ट वाइज चेक गर्नको लागि चाहिँ हामीले भिडियो कल गरेर पनि गर्न सक्छौँ। र अडियन्सले चाहिँ के चाहेको छ त त्यसको बेसिसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ मेथड चाहिँ युज गर्नुपर्ने हुन्छ। अर्को ensure ease of the use भन्ने कुरा छ। अब is of use भन्ने कुरा चाहिँ मेसेज कन्भे गर्दाखेरि चाहिँ जहिले पनि सिम्पल राख्ने, using underline, bolding, italics to highlights the idea, crucial for website. र सकेसम्म चाहिँ केही इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ हामीले हाइलाइट गरिदियौँ, अन्डरलाइन गरिदियौँ, बोल्ड गरिदियौँ भनेपछि उनीहरूको त्यो आँखा सुरुमा त्यसमै जान्छ, होल पेज पढिराख्नै परेन नि होइन। जस्तै यहाँ पनि मैले चाहिँ यही कुरालाई मात्रै अन्डरलाइन गरिरहेको छु, सबै कुरालाई चाहिँ बोल्डमा राखेको छैन नि त मैले। त्यसो यसो हेर्दाखेरि यो पिक्चर देख्नुहुन्छ, ठुलोमा लेखेको यो कुरा देख्नुहुन्छ, त्यसपछि आँखा कहाँ जान्छ त? यति मैले तपाईँलाई भनेँ भने पनि तपाईँको आँखा सुरुमा केमा जान्छ, पिक्चरमा जान्छ होला, त्यसपछि यहाँ अलिक ठुलो लेखेको यसमा जान्छ होला, यहाँ कहीँ पनि गएन। Use underlining, bolding or italic to highlight the idea भन्नेमा गएको छ तपाईँको। यो पनि मैले गरेको किन तपाईँहरू अडियन्स, तपाईँहरू त मेरो लागि त अडियन्स जस्तो भयो नि त, तपाईँको आँखा त्यहाँ जानु पऱ्यो कि सुरुमै। र पिक्चरहरू अथवा कुनै सिम्बलहरू युज गर्दाखेरि चाहिँ धेरै लामो लेखिराख्नै पर्दैन र बोल्ड गर्ने हो, अन्डरलाइन गर्ने हो, इटालिक गर्ने हो, के गर्ने हो त्यो चाहिँ हामीले गर्न सक्छौँ। सो that अडियन्सले धेरै कुरा नपढ्यो भने पनि त्यति पढ्दाखेरि पनि उसलाई चाहिँ होस्, उसलाई चाहिँ इजी चाहिँ होस् है त। अर्को छ इम्फासाइज फेमिलियरिटीको कुराहरू छ। Use familiar word, sentence and the design. Company info should be consolidated on the one page, not scattered भन्ने कुरा छ। जस्तै फेमिलियरिटीको कुरामा चाहिँ हामीले कम्पनीको बारेमा हामीले एक्सप्लेन गर्दैछौँ भनेपछि फर इक्जाम्पलको लागि है, एउटै पेजमा थोरैमा आओस्, जुन हामीले योभन्दा अगाडि क्लासमा पनि हेरेका थियौँ, एउटा फुल पेजको थियो अनि एउटा एकतिर चाहिँ हामीले समराइज भर्जनमा राखेको थियौँ विथ प्याराग्राफ, बुलेट प्याराग्राफमा राखेको थियौँ, कुन बेटर हो भनेर हामीले डे वानमै सोधेको थियौँ नि होइन, त्यसरी चाहिँ लेख्नु पर्यो। अरू प्र्याक्टिस इम्प्याथी भन्ने कुरा अडियन्सलाई एड्रेस गर्दाखेरि चाहिँ अडियन्सको एक्सपेक्टेसन निड्स के हो, उसको फिलिङ्स के छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ सुरुमा बुझेको हुनुपर्छ र त्यही अनुसार चाहिँ आफ्नो के हुन्छ आइडियालाई पनि म्याच गराउनु पर्ने हुन्छ, सो that अडियन्सहरू अथवा कस्टमरहरू चाहिँ छिटो कनेक्ट हामीसँग हुन सक्छन् है त। एउटा त्यो एडमा पनि त्यो एउटा इन्डियन एड छ नि, ड्याडीले चाहिँ ल्यापटप किन्न गइरहेको हुन्छ छोरालाई चाहिँ, अनि महँगो भयो अलिकति 15-20 हजारसम्म किन्दाखेरि चाहिँ महँगो भयो भन्ने टाइपको। अनि फेरि तर त्यहाँ त्यही कुरा जोडाएको छ कि उसले चाहिँ, मेरो ड्याडीले पनि पहिला चाहिँ यस्तो ब्याट किन्दाखेरि चाहिँ, क्रिकेट खेल्ने ब्याट किन्दाखेरि चाहिँ पैसा थिएन, तर त्यो ब्याट किनिदिएपछि मैले जिन्दगीभरि उनलाई याद राखेँ, अहिले पनि सम्झिन्छु। त्यो मेरो मेमोरी चाहिँ, मेरो बचपनको मेमोरी चाहिँ, सानोको मेमोरी चाहिँ त्यसरी चाहिँ मेरो डेभलप भएको छ, ड्याडप्रतिको लागि रेस्पेक्ट त्यसरी डेभलप भएको छ भनेर चाहिँ उसले कन्भे गरेको छ क्या, एउटा एड छ। अब यो कुरालाई चाहिँ फोकस गरेको छ कि होइन, इम्प्याथी फिलिङ्सलाई चाहिँ डेभलप गर्न खोजेको छ। र यो एज अ म्यानेजर हामीहरूले चाहिँ यो इमोसनल पार्टलाई चाहिँ क्याच गर्न सक्यौँ र इमोसनल एलाइनमेन्ट ल्याउन सक्यौँ भनेपछि चाहिँ कुराहरू चाहिँ छिट्टो कन्भिन्सिङ वेमा चाहिँ बुझाउन सक्छौँ हामीहरूले। अर्को डिजाइन कम्प्याटिबिलिटीको कुरा छ। डिजाइन कम्प्याटिबिलिटी त हुनै पर्यो होइन। जस्तै तपाईँको हाम्रो मोबाइलमा फर इक्जाम्पल चाहिँ पिडिएफ चल्छ राम्रोसँग भनेपछि अब पिडिएफ बाई एसभिजी फाइलहरू पठाउनु भएन होइन, पिएसडी फाइल पठाउनु भएन, फोटोसपको फाइलहरू पठाउनु भएन। भनेपछि कहाँ के सुइटेबल छ त्यो हिसाबले चाहिँ डिजाइन कम्प्याटेबल हुने हिसाबले चाहिँ हामीले डेटाहरू सेन्ड गर्नुपर्ने हुन्छ। यो थियो, यो इम्पोर्टेन्ट छ है, भेरी इम्पोर्टेन्ट। यो फाउन्डेसन कोर्सको मैले त यो तपाईँलाई पढाउन लागेको हुनाले चाहिँ मैले यो इम्पोर्टेन्ट छ भनेको छैन। आज हाम्रो यो कोर्स सकिएपछि चाहिँ मैले इम्पोर्टेन्ट इक्जाममा आउने क्वेसन पनि लेखाइदिन्छु, मैले भनेकै छु। र फाउन्डेसन कोर्सको कुराहरू सबै इम्पोर्टेन्ट छ है त, बरु अरू कुराहरू चाहिँ प्र्याक्टिस गर्ने कुराहरू हो, यो त बेसिक कुराहरू छ। फाउन्डेसनमा तिनवटा च्याप्टरमा भएका सबै कुराहरू चाहिँ इक्जाममा त्यसकै वरिपरि भएर सोध्ने हो कि, त्यो कुरा विचार गर्नु होला। केस स्टडीदेखि लिएर सर्ट क्वेसनहरूमा चाहिँ यो एकदम मजाले सोध्छ। अर्को छ decoding and prism of the perception भन्ने कुरा छ। म्यासेज हाम्रो इन्कोड गर्छौँ र म्यासेज के हुन्छ, आउँछ। म्यासेज इन्कोड गर्छौँ, एक्स भन्ने म्यासेज इन्कोड गरेको छौँ, यहाँ के आउँछ, ए भन्ने एन्सर आउँछ, एक्स भन्ने एन्सर आउँछ, बी भन्ने एन्सर आउँछ। हुन त मैले एक्स भन्ने म्यासेज सेन्ड गरेको थिएँ, तर मेरो के को कारणले गर्दाखेरि चाहिँ, मेरो कल्चरल बिलिफको कारणले गर्दाखेरि, मेरो पर्सनल बिलिफको कारणले गर्दाखेरि, मेरो ब्याकग्राउन्डको कारणले गर्दाखेरि, मेरो रिलिजनको कारणले गर्दाखेरि, अथवा मेरो ह्याबिटको कारणले गर्दाखेरि, अथवा मेरो नेचरको कारणले गर्दाखेरि चाहिँ हुन त मैले एक्स भनेर पठाएको थिएँ, डेटा त एक्स भनेर पठाएको थिएँ, के भनेर पठाएको थिएँ त, एक्स भनेर पठाएको थिएँ, तर म्यासेज चाहिँ एक्स भनेर गएको थियो। तर अडियन्सले कसरी लिइदियो त, भेरियस इन्टरप्रिटेसन गरिदिइसक्यो उसको। एक्सलाई कसैले एक्सै भनेर पनि ट्रिट गरिरहेछन्, कसैले ए भनेर ट्रिट गरिरहेछन्, कसैले बी भनेर ट्रिट गरिरहेछन्। त्यसैले चाहिँ म्यासेज पठाउँदाखेरि चाहिँ तपाईँ स्पेसिफिक भएर पठाउनु पर्यो। जस्तै अघिको इक्जाम्पल थियो नि, as soon as possible, as soon as possible भनेपछि कसैले एज सुन एज पोसिबल नै बुझ्छ जुन इन्कोड गरेको थियो, कसैले 2 घन्टा बुझ्छ, कसैले 5 मिनट बुझ्छ। भनिसकेपछि एकदम स्पेसिफिक भएर चाहिँ हामीले चाहिँ एन्सर दिँदाखेरि नै बाई 2 PM भनेर लेख्नु पर्यो, यहीँ लेख्नु पर्यो। त्यो नगरेसम्म त सबैले आफ्नो आफ्नो तरिकाले बुझ्ने भए, आफ्नो कम्फोर्टेबलको हिसाबले बुझ्ने भए, किनभने चाहिँ मान्छेको प्रत्येक इन्डिभिजुअलको चाहिँ आफ्नै कल्चर छ, आफ्नै बिलिफ छ, आफ्नै ब्याकग्राउन्ड छ, होइन, आफ्नै ह्याबिट छ। अझ ह्याबिटले त फरक पर्छ, एउटै घरको दाजुभाइमा पनि त कति धेरै त्यही ह्याबिटको कारणले, अरू त सबै कुरा सेम हुन्छ, त्यही ह्याबिटको कारणले गर्दाखेरि एउटा पढ्ने हुन्छ, एउटा नपढ्ने हुन्छ, एउटा बाटो हुन्छ, एउटा लाटो हुन्छ। त्यो भनेको एउटा अरू त सबै सेम छ, यो पनि सेम छ, यो पनि सेम छ, यो पनि सेम छ, तर यहाँ त इच इन्डिभिजुअलको त यति धेरै कुरा डिफ्रेन्स हुँदाखेरि त, एउटै कुरा डिफ्रेन्स हुँदाखेरि त कति फरक पर्छ भने चाहिँ यति धेरै कुरा बिलिफ सिस्टमै फरक भयो भने चाहिँ एन्सर के आउँछ त, भेराइबल एन्सर आउँछ, डिफ्रेन्ट एन्सर आउँछ। त्यसैले चाहिँ एन्सर इन्कोड इनपुटमै के गर्नु पर्यो त, इनपुटमै के हुनु पर्यो त भन्दाखेरि स्पेसिफिक हुनु पर्यो। सेम म्यासेज डिफ्रेन्ट मिनिङ नत्र भए के भइहाल्छ है त, डिफ्रेन्ट मिनिङ भइहाल्छ। ओके, जस्तै यहाँ केस स्टडी यो हामीले एकदमै धेरै युज गरेका छौँ होइन। ल्याङ्ग्वेज एम्बिग्युटीको कुरा हेरौँ। The phrase as soon as possible छ यहाँ, इन्टरप्रिटेसन एले 10 मिनट भन्यो, इन्टरप्रिटेसन बीले 1 घन्टा अथवा बढी भन्यो। Emotional and sensitive audience will decode the message differently than the logical one. अब मैले भनिसकेँ, अघि पनि कुरा आइसकेको छ, आइक्यू र इक्यूको कुरा आएको छ। कोही इमोसनल इन्टेलिजेन्स हुन्छन्, कोही लजिकल इन्टेलिजेन्स हुन्छन् होइन। कसैले अर्को भावना बुझ्नमा चाहिँ एक्सपर्ट हुन्छन्, अर्को भावना बुझ्ने, उसलाई हर्ट हुन्छ नभनौँ त्यस्तो भन्ने खालको मान्छेहरू हुन्छन्। कोही चाहिँ इन्टेलिजेन्ट हुन्छन्, म्याथहरूको फटाफट हिसाबहरू सल्भ गर्ने, अनि त्यस्तो लजिकलवाला टाइपको हुन्छन् मान्छेहरू, यो गरेपछि यो हुन्छ, यो गरेपछि यो भन्ने टाइपको। भनेपछि अब त्यहाँ पनि डिफ्रेन्स आइसक्यो कि emotional intelligence sensitive peoples versus अब भनौँ न लजिकलमा पनि त्यही मेसेज दिँदाखेरि पनि उनीहरूले फरक तरिकाले के गरिदिन्छन् त, इन्टरप्रेट गरिदिन्छन् है त। अब म फेज 3मा जान्छु। यो मैले फेज 1, फेज 2, फेज 3 भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यहाँ फेरि आएको छ यही कुरा हो, अघि माथि थियो त्यसलाई चाहिँ माथि भनेको फनेललाई चाहिँ मैले यहाँ अब त्यही कुरालाई चाहिँ फेरि मेमोरी स्ट्रक्चर एन्ड मोटिभेसन हामीले अगाडि माथि पढिसकेका छौँ है त। मैले एउटा स्लाइड फेरि एडिसनल तपाईँलाई रिभिजनको लागि थपिदिएको। लङ टर्म मेमोरी छ, सर्ट टर्म मेमोरी छ, सेन्सरी मेमोरी छ। सेन्सरी मेमोरी भनेको hold a message for split of second. Short term memory भनेको केही इन्ट्रेस्टिङ आइडिया रिकल गर्ने पोइन्ट छ भनेपछि, लङ टर्म मेमोरी भनेको ब्रान्ड भ्यालु अथवा हामीले लामो समयसम्म सम्झिन्छ भनेपछि त्यसलाई चाहिँ के। अर्को छ 3 स्टेप राइटिङ प्रोसेस छ, यो पछि पनि आउँछ, अहिले त्यति धेरै नातिनु होला। अहिले जस्ट तपाईँलाई चाहिँ फाउन्डेसन कोर्स भएकोले गर्दाखेरि तपाईँलाई यति त थाहा हुनुपर्छ। पछि त हामीले राइटिङमा प्लानिङ गर्ने होइन, राइट गर्ने, ड्राफ्ट गर्ने त सबै हामीले गरि नै हाल्छौँ, तर यति अफन तपाईँले सम्झिनु पऱ्यो है त। बिजनेस कम्युनिकेसनमा often is skipped but most crucial. अब राइटिङ प्रोसेसमा चाहिँ सबैभन्दा बढी चाहिँ हामीले स्किप गर्ने ठाउँ नै यही हो, स्किप गर्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ हाम्रो फिलिङ्स हुनसक्छ। अब यसमा तिनवटा मेजर पार्ट छ। सुरुमा त प्लानिङ गर्नु पऱ्यो, कुनै पनि इफेक्टिभ बिजनेस कम्युनिकेसनको लागि चाहिँ तपाईँले सुरुमा प्लानिङ गर्नु पऱ्यो, analyze the situation, gather the information, select the medium or organize the information भन्ने कुरा चाहिँ छ। प्लानिङ फेजमा हामीहरूले यतिवटा कुरा हेर्नुपर्ने हुन्छ, यतिवटा कुरा हेर्नुपर्ने हुन्छ है त। हुन त लेख्न त अहिले सिकाउनु लागेको होइन तपाईँलाई, लेख्नको लागि त छुट्टै हाम्रो च्याप्टर नै छ, तर त्यही पनि यति बेसिक कुरा त बुझिराखेकै हुनु पऱ्यो। प्लानिङ अन्तर्गत चाहिँ analyze the situation, gather information, select medium and organize the information भन्ने छ। राइटिङ फेजमा छ हामीहरूको एडप्ट the audience. Writing गर्दाखेरि चाहिँ कुन अडियन्सको लागि लेख्न आएको र म्यासेज कम्पोज गर्छौँ हामीहरूले, पछि गर्छौँ, यो नतिनु होला। कम्प्लिटिङमा चाहिँ यसलाई चाहिँ एकचोटि हामीले लेखिसकेपछि चाहिँ यसलाई के गर्नु पऱ्यो त, यसलाई चाहिँ रिभाइज गर्नु पऱ्यो। के गर्नु पऱ्यो त, रिभाइज गर्नु पऱ्यो, प्रोड्युस गर्नु पऱ्यो, प्रुफ रिडिङ गर्नु पऱ्यो र डिस्ट्रिब्युट गर्नु पऱ्यो। यति गऱ्यौँ भनेपछि चाहिँ okay. This process prevent random drafting and save time by ensuring clear purpose. Okay, यो तिनवटा फेजबाट हामी गयौँ भने चाहिँ प्लानिङ, राइटिङ र कम्प्लिटिङको थ्रुबाट गयौँ भनेपछि चाहिँ हेर्दाखेरि लामो देखिए पनि यसले चाहिँ खासमा एक्चुअली ऱ्यान्डम ड्राफ्टिङको र गर्नु पर्दैन र हामीले हाम्रो टाइम चाहिँ यसले के गर्छ, सेभ गर्छ। र अर्को टपिक जान्छु म, सेकेन्ड टपिक। पहिलो टपिक भयो है, मैले अहिलेसम्म जति पनि कुरा गरेँ तपाईँहरूलाई यसमा एउटा इम्पोर्टेन्ट टपिकको कुरा गरेको छु, inside the mind of audience भन्ने कुरा गरेको छु। तपाईँले बुझ्नुभयो होला, बुकमा त तपाईँले हेर्नुभयो भने एक पेज पनि छैन, तर मैले त्यही कुरालाई ब्रेक गरेर तपाईँहरूलाई चाहिँ इलस्ट्रेटिभ वेमा देखाएको छु, सो that सानो कुरालाई चाहिँ अलिकति डिटेलमा एक्सप्लेन गरेको छु, किनभने इक्जाममा सोध्ने भएकोले गर्दाखेरि चाहिँ अब एक लाइन पढाएर 10 लाइनको क्वेसन सोध्छ होइन, एक लाइन पढाएर 10 लाइनको क्वेसन सोध्छ, आउट अफ the box भएर एन्सर दिनुपर्ने हुन्छ। सो that अब यसमा चाहिँ म च्याप्टर पढ्छु, च्याप्टर पढेर चाहिँ त्यसबाट एन्सर लेख्छु भन्ने त छैन सिचुएसन। आफूले पढ्ने, बुझ्ने अनि त्यसलाई चाहिँ एक्सप्लेन गरेर कुनै केस दिएको हुन्छ, कुनै प्रब्लम दिएको हुन्छ अथवा कुनै ग्याप दिएको हुन्छ, त्यो ग्यापलाई फुलफिल गर्ने न हामीहरूले। त्यसको लागि त बुझाइ चाहियो, याद गर्ने भन्दा पनि कुरा बुझेको भएपछि एकदम सजिलो हुन्छ है त। द्याट अर्को छ हामीहरूको सोसल कम्युनिकेसन मोडल भनेर छ। पहिलाको कम्युनिकेसन मोडल र अहिलेको कम्युनिकेसन मोडल एकदमै डिफ्रेन्ट छ। यो एउटा फिगरले चाहिँ मैले देखाउन खोजेको छु। हुन त पछाडि पनि एउटा फिगर मैले अझ एउटा एक्स्ट्रा फिगर पनि राखेको छु, यसलाई हेर्नुहोस् है त। ओल्ड मोडल लिनियर छ हामीहरूको, सेन्डर इन्कोड रिसिभर डिकोड। अब इन्कोड र डिकोडको बारेमा त मैले भन्नै पर्दैन, तपाईँहरूले चाहिँ हिजो क्लासमा मजाले बुझिसक्नु भएको छ। र sender encode is greater than receiver decode भन्ने कुरा छ। वान वे ब्रोडकास्टको कुराहरू पनि आयो, वान वे ब्रोडकास्टको कुराहरू पनि छ यसमा चाहिँ। यसलाई बुझ्नु पऱ्यो है त। यो लिनियर फर्ममा छ, यो ओल्ड मोडल हो। माइकिङ गरे जस्तो कि, माइकिङ गरे जस्तो, भाषण गरे जस्तो, रेडियोमा कुरा सुने जस्तो, टिभीमा कुरा सुनेको सबै के हो त? पुरानो पुरानो वेबसाइटहरूको हेऱ्यो भनेपछि स्ट्याटिक वेबसाइटहरू सबै के अन्तर्गत पर्छन् त हामीहरूको ओल्ड मोडल अथवा लिनियर मोडल अन्तर्गत पर्छन्, जहाँ एउटाले बोल्छ अर्कोले अरू सबैले के गर्ने त सुन्ने। That is old model, that is linear model होइन, त्यहाँ वान वे ब्रोडकास्ट मात्रै हुन्छ। अर्को चाहिँ हामीहरूको न्यू मोडल आयो। अब सोसल मिडिया भनौँ अथवा सोसल मोडल पनि भन्न सक्छौँ हामीहरूले, अथवा न्यू मोडल पनि भन्न सक्छौँ। यो इक्जाम्पलबाटै क्लियर छ। अहिले हामीले गरिरहेको पनि के हो त, यो न्यू मोडल अन्तर्गतै पर्छ। हामीले अडियो अन गरेर मजाले क्वेसनहरू सोध्न सक्छौँ होइन, एटलिस्ट वान वे छैन। र एकले अर्काले तपाईँहरूले पनि आफै आफै पनि त्यहाँ च्याट पनि गर्न सक्नुहुन्छ होइन, मसँग यहाँ नबोलिकन त्यहाँ पनि च्याट पनि अप्सन पनि एभाइलेबल छ। भनिसकेपछि यो सोसल अथवा लिनियर नभएर सोसल छ। यसमा चाहिँ अब बेसिकली मिडियमहरू के हुनसक्छ भन्दाखेरि चाहिँ वेबसाइट हो, सोसल मिडियाहरू भए है, ब्लग्सहरू भए, विकिजहरू भए, यिनीहरू चाहिँ तपाईँको चाहिँ न्यू मोडल अन्तर्गत पर्छ। र कम्युनिकेसन मोडल सिफ्ट भइसकेको छ। कुनै पनि कम्पनीको तपाईँले चाहिँ पहिला माइकिङ गरेर चाहिँ एन्सर दिनु पर्थ्यो होइन, भित्तामा त प्रिन्टहरू टाँसेर चाहिँ एड दिनु पर्थ्यो भनेपछि चाहिँ अहिले त्यसरी हुँदैन। अहिले केबाट हुन्छ त, डिजिटल प्लेटफर्महरू हामीले युज गर्छौँ, वेबसाइटहरू युज गर्छौँ होइन, विकिजहरू युज गर्छौँ र ब्लगहरू युज गर्छौँ। भनेपछि totally transformation of our shift of the social media मोडलको shift त हामीले देखिरहेकै छौँ। डाइनामिजम के छ भन्दाखेरि the sender writes but the receiver actively decode and respond. The reader feel easy to decode meaning due to the casual format. Okay, पहिला के थियो भन्दाखेरि सेन्डरले भन्ने अनि रिसिभरले त्यो कुरालाई डिकोड गर्नु पर्थ्यो। अब त्यो वान वे नै रहेन कि, अब टु वे रह्यो। उसले चाहिँ डिकोड पनि गर्न सक्छ, त्यसमा इन्कोड पनि गर्न सक्छ। इन्कोड मिन्स क्वेसन पनि गर्न सक्छ र फिडब्याक पनि दिन सक्छ। उसलाई त्यो कुरा इजी छ, किनभने चाहिँ त्यो उसको हातैमै आउँछ, मोबाइलमै आउने हो सबै कुराहरू होइन। र केही बुझेन भने पनि त्यहाँ अरू मान्छेहरूले पनि लेखिरहेको हुन्छन् कि, त्यहाँबाट पनि उसले बुझ्छ। र एक ठाउँबाट मात्रै आउन्न। जस्तै अहिले बालेनले चाहिँ केही गर्ने एउटा स्ट्याटस राख्ने बित्तिकै मलाई पनि थाहा हुन्छ, तपाईँलाई पनि थाहा हुन्छ होइन। अथवा अरू कसै इम्पोर्टेन्ट कुराहरू भएको छ भनेपछि चाहिँ हामी सबैलाई थाहा हुन्छ। कसरी थाहा हुन्छ? हामी न्युज पनि हेर्दैनौँ, टिभी पनि खोल्दैनौँ, हामीले रेडियो पनि चलाएको छैनौँ, तर हामीलाई थाहा हुन्छ। जेनरली के अरे सोसल मिडियाले गर्दाखेरि जेनरली मैले हेर्दैन भने पनि मलाई थाहा हुन्छ कि, म हेर्दैन बाबा मलाई नपठाऊ भने पनि मलाई थाहा हुन्छ। किन थाहा हुन्छ भन्दाखेरि चाहिँ त्यो अटो आउँछ, एकजना मान्छेले दिने होइन कि 100जना मान्छेले त्यहाँ दिएर आउँछन्, कहिले त कमेन्ट गरेर, कहिले चाहिँ ट्यागै गरेर पठाएर आउँछन्, कहिले चाहिँ मेन्सन गरेर आउँछन् होइन। यसो हेऱ्यो, ए यो भइरहेको रहेछ भन्ने हुन्छ। भनेपछि म सुन्दिनँ भन्न चाहँदा पनि थाहा भइहाल्छ, खै कसरी थाहा हुन्छ होइन। यो कुरा एग्री गर्नुहुन्छ नि तपाईँहरू? This is the power of social communication मोडलको, यो न्यू मोडलको चाहिँ यो पावर हो है त। र स्पेसली अब सोसल मिडिया नेटवर्कले त, सोसल मिडियाहरूले चाहिँ यति इजी बनाइदिएको छ कुराहरू चाहिँ। म सुन्दिनँ पहिला म टिभी हेर्दाखेरि हामीलाई न्युजहरू सुन्दाखेरि निन्द्रा लाग्थ्यो, अहिले हामीलाई मजा आउँछ, अहिले मजा आइरहेछ होइन। र इन्स्ट्यान्ट रियाक्सन, अहिले त हाम्रो जुन चुनावको छ नि, धेरै जसो ठाउँमा त अहिले त त्यो पोलिटिकल त्यो भोटले अथवा भनौँ न त्यो भोटिङ पोलहरूले नै अलरेडी नै धेरै जस्तोको त थाहा भइसकेको छ नि, को जित्छ भन्ने नै अलरेडी नै थाहा भइसकेको छ मान्छेहरूलाई। भनेपछि चाहिँ त्यो चाहिँ पावर चाहिँ राख्छ है त। अब त्यसको पोजिटिभ हामीहरूले एज अ बिजनेसम्यान त्यसको पोजिटिभ चाहिँ पाटोलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ। त्यो पोजिटिभ पाटोलाई चाहिँ फोकस गर्दाखेरि चाहिँ बेटर है त। त्यो पोजिटिभ कुराहरूलाई फोकस गर्दाखेरि better. Okay, framework for technology in business भन्ने कुराहरू छ। अब हामीहरूले technology framework for technology in business भनेको के हो भन्दाखेरि चाहिँ यो टेक्नोलोजीलाई युज गरेर चाहिँ हाम्रो बिजनेस कम्युनिकेसन कसरी राम्रो बनाउने भन्ने कुरा हो। How to improve our business communication using technology अथवा टेक्नोलोजी इम्प्रुभ फ्रेमवर्क्स भनेको चाहिँ टेक्नोलोजीलाई युज गरेर हामीहरूले चाहिँ आफ्नो बिजनेस कम्युनिकेसनलाई कसरी इम्प्रुभ गर्न सक्छौँ त। एज अ म्यानेजर तपाईँले चाहिँ कम्युनिकेट गर्नै पर्ने हुन्छ। कम्युनिकेसन गर्दाखेरि चाहिँ हामीलाई लाग्छ एकदम इजी, एकदमै सानो, एकदम मसिनो कुरो हो, एकदम सिम्पल कुरो हो जस्तो लाग्छ, तर त्यसको इम्प्याक्ट के चाहिँ एकदमै ठुलो छ फेरि है त। First one is keeping technology in perspective. टेक्नोलोजीलाई चाहिँ तपाईँले चाहिँ अब सबै चिज टेक्नोलोजी नै हो भनेर अगाडि बढ्नु भएन। जस्तै हामीहरूले चाहिँ अहिले चाहिँ रिसेन्टमा चाहिँ तपाईँहरूले पनि युज गर्नुभएको चाहिँ अहिले च्याट जिपिटीलाई हामीले एकदमै धेरै चाहिँ फोकस गरिरहेछौँ होइन, युज गर्छौँ। च्याट जिपिटी आयो सबै चिज सक्यो जस्तो पनि कति मान्छेले गरिरहेको छन्, तर टेक्नोलोजी हो नि त त्यो त। पहिला योभन्दा अगाडि के आएको थियो, क्यालकुलेटर आएको थियो आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि। त्योभन्दा अगाडि न्युज पेपर आएको थियो होइन, टिभी आयो, ल्यापटप आयो, आइरहन्छ। टेक्नोलोजी त अपग्रेड हुँदै जाने त हो नि, पछाडि जाने त कुरा भएन। टुकटुकै मोबाइलमा त हामी जाँदैनौँ, अब योभन्दा अझ एडभान्सै आउला भनिसकेपछि टेक्नोलोजीलाई टेक्नोलोजीको रूपमा युज गर्नु पऱ्यो। त्यही नै भगवान् हो भनेर चाहिँ हामी जानु भएन, त्यो नै मास्टर छ भनेर हामी सोच्नु चाहिँ भएन है त। पर्सपेक्टिभ कसरी राख्नु पऱ्यो भन्दाखेरि चाहिँ keeping technology as a tool, keeping technology as a tool not the masters. अब वान लाइन लेखाएको छु, अहिले एक्सप्लेन त मैले गरि नै हालेँ है त। Keeping technology as the tool not masters. अर्को छ ओभरलोड। अर्को छ ओभरलोड। कहिले काहीँ के हुन्छ भन्दाखेरि इन्फर्मेसनको के हुन्छ भन्दाखेरि चाहिँ ओभरलोड हुन्छ, जुन अघि हामीले फिल्टरमा पनि देखेका थियौँ। त्यो ओभरलोड भएको बेलामा चाहिँ right information, right updated information चाहिँ हामीले लिनुपर्छ। एउटा राइट इन्फर्मेसन लिनु पर्यो, रङ त लिनै मिलेन, राइटमा पनि अपडेटेड लिनु पर्यो है त, अपडेटेड लिनु पर्यो। अब तपाईँहरूलाई मैले अस्मिता पब्लिकेसनको बुक किन्नु भनेको छु, अब राइट इन्फर्मेसन हो नि त अस्मिता पब्लिकेसनको बुक किन्नु भनेको, किनभने चाहिँ अस्मिता बुक हेर्नु बित्तिकै ए सरले त यहाँ एउटा मैले यहाँ हेडिङ लेखिदिएको हुन्छु, बुकमा हेर्नु भयो भने सर र बुझ्नुहुन्छ, स्लाइडमा बुझ्नु भएन भने चाहिँ अझ डिटेलमा चाहियो भने चाहिँ बुकमा छ त्यो कुराहरू बुझिन्छ। यसरी पढ्दाखेरि मजाले बुझिन्छ होइन। सबैभन्दा इजी वे भनेको पढ्ने त्यही नै हो। अनि अर्को कुरा अपडेटेड हुनु पऱ्यो भनेको 2026को किन्नु पऱ्यो। बुक छ 2026को आएको छ भने 25को 24को किनेर भएन, 26को किन्नु पऱ्यो, जहिले पनि लेटेस्ट भर्जनको किन्नु पऱ्यो। त्यस्तै गरेर डेटा ओभरलोड हुँदाखेरि चाहिँ, फ्लड अफ डेटा हुँदाखेरि चाहिँ सबै डेटा लिने होइन क्या हामीहरूले। हामीलाई चाहिएको डेटा, अहिले कुन डेटा चाहिएको छ र त्यसमा राइट डेटा लिनु पर्यो र राइट डेटा सँगसँगै अपडेटेड डेटा पनि लिनु पर्यो। 2018को डेटा लिएर भयो त, राइट डेटा भयो भने 2018को लिएर हामीलाई के काम। अर्को छ प्रोडक्टिभिटीको कुराहरू छ। अब एज अ टुल टेक्नोलोजीले चाहिँ एकदमै एकदमै भनौँ न है, एकदमै धेरै चाहिँ बिजनेस कम्युनिकेसनमा चाहिँ हेल्प गरेको छ है त। कुनै पनि कम्पनीको ओभरअल कम्युनिकेसन डिपार्टमेन्टलाई चाहिँ टेक्नोलोजीले चाहिँ बोकेको छ। यो टुललाई युज गरेर चाहिँ हामीहरूले चाहिँ कम्पनीको ग्रोथमा चाहिँ एकदम सिग्निफिकेन्ट ग्रोथ चाहिँ कुनै पनि कम्पनीले गर्न सक्छ। र यो टुलहरूलाई युज गर्दै गर्दाखेरि चाहिँ एकदम फास्ट कम्युनिकेसन हुने होइन, र कम्पनीको ग्रोथमै इम्प्याक्ट गर्ने गरेर चाहिँ प्रोडक्टिभिटी इन्क्रिज गरेको छ है त। यो कुरा मान्नुपर्छ। टेक्नोलोजीले चाहिँ एकदमै एकदमै त्यो ड्रास्टिकली चेन्ज, जस्तै भन्छौँ नि हामीहरूले, पहिला चाहिँ हामीहरूको चाहिँ एनालग सिस्टम थियो, डिजिटल सिस्टम आयो होइन, ल्यापटप हामीहरूले चाहिँ युज गर्न थाल्यौँ। ल्यापटपभित्र पनि त्यो जुन टेक्नोलोजी छ, इन्टरनेट छ भनौँ न होइन, र इन्टरनेटभित्र पनि जुन सोसल मिडियाहरू छ, डिजिटल मिडिया छ भनौँ, त्यसले चाहिँ एकदमै धेरै चाहिँ फर्स्ट फेजमा हामीहरू ल्यापटपहरू अब ढड्डालाई चाहिँ हामीले ल्यापटपले अथवा डेस्कटपले रिप्लेस गरे हो। That is the के हो भन्दाखेरि चाहिँ एउटा बेन्चमार्क नै हो। तर त्योभन्दा ठुलो बेन्चमार्क चाहिँ कहाँ भयो भन्दाखेरि चाहिँ त्यसभित्र भएका सफ्टवेयरले गर्यो कि प्रोडक्टिभिटी इन्क्रिज। पहिला कस्तो थियो भन्दाखेरि चाहिँ ल्यापटप चलाउन पनि एकदमै गाह्रो थियो हामीहरूलाई, तर अहिले त्यो सफ्टवेयरहरू त्यो एप्लिकेसनले गर्दाखेरि चाहिँ प्रोडक्टिभिटी यति धेरै हेल्प गरेको छ हामीहरूलाई चाहिँ। अहिले कुनै पनि कम्पनीको हेर्नुहोस् तपाईँहरूको, उनीहरूको चाहिँ Facebook page, Insta page, TikTok page हुन्छ, वेबसाइट हुन्छ। भनेपछि यो बिना त कम्युनिकेसन गर्नै इम्पोसिबल जस्तो भइसक्यो होइन। भनेपछि अभियसली प्रोडक्टिभिटी त इन्क्रिज गरेकै छ। अर्को छ कनेक्सन। टेक्नोलोजीले इन्फर्मेसन सेयरिङ मात्रै गर्ने होइन, टेक्नोलोजीको थ्रुबाट इन्फर्मेसन मात्रै सेयरिङ भएको छैन, कनेक्सन पनि गरेको छ। Connection with the people to prevent boredom भन्ने कुराहरू छ। अथवा इच इन्डिभिजुअललाई चाहिँ कनेक्ट गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ टेक्नोलोजीले गर्छ है त। कतिपय अवस्थामा चाहिँ हामी फेस टु फेस कुरा गरेर आउँछौँ, सधैँ फेस टु फेस कुरा गर्न नसकिने हुन्छ, त्यस्तो अवस्थामा चाहिँ टेक्नोलोजीले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। ओके, ल framework for technology in the business भन्ने कुरा थियो। कोर थेसिस अथवा कोर इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि technology drives business growth but effective communication requires active management of this four area. टेक्नोलोजीले के गर्छ, बिजनेस ग्रोथमा चाहिँ हेल्प गर्छ, तर इफेक्टिभ कम्युनिकेसन हुनुको लागि यो चारवटा कुराको चाहिँ ब्यालेन्स हुनु चाहिँ जरुरी छ भन्ने कुरा गर्छ है त। एकदमै इम्पोर्टेन्ट कुरा छ। फाउन्डेसन कुराहरू सबै इम्पोर्टेन्ट छ, मैले भनिसकेको छु। ल, म्यानेजिङ टुल अथवा पर्सपेक्टिभ एन्ड the डिफेन्सको कुरा छ। टेक्नोलोजीको चाहिँ एज अ टुल हामीले युज गर्दाखेरि चाहिँ के केमा युज गर्ने र के केमा युज गर्ने भन्ने कुरा अघि जुन हामीले चारवटा पोइन्ट पढेका थियौँ त्यसको एक्सप्लेनेसन भर्जन हो, जुन मैले माथि नै गरिसकेको छु। First is technology in perspective, guarding against the overload भन्ने कुराहरू मैले गरिसकेको छु है त, तपाईँहरूलाई चाहिँ पढ्नको लागि राखिदिएको मैले। अर्को गार्डिङ अगेन्स्ट the ओभरलोडको हुँदाखेरि के हुन्छ, प्रब्लम के आउँछ, सोल्युसन के हो, मैले माथि डिस्कसन गरिसकेको छु। प्रोडक्टिभिटी एन्ड रिकन यहाँसम्म भइसकेको छ है त, माथि नै। ओके, कनेक्टिङ विथ पिपल यहाँसम्म भइसकेको छ। Okay, committing to the ethical and legal communication. Committing to the ethical and legal, हामीहरू चाहिँ के हुनु पर्यो, इथिकल पनि हुन जरुरी छ र लिगल पनि हुन जरुरी छ। के होला डिफ्रेन्स इथिकल हुनु र लिगल हुनुमा? कतिपय अवस्थामा हामीहरू चाहिँ लिगल्ली राइट हुँदाहुँदै पनि इथिकल्ली रङ पनि हुन सक्छौँ है त। इथिकल्ली रङ पनि हुन सक्छौँ हामीहरू। ल वाइज हामी राइट भए पनि इथिकल्ली चाहिँ के हुनसक्छ, रङ हुन सक्छौँ। ल त हामीले मान्नै पर्यो र सँगसँगै इथिक्स भन्ने कुरा पनि अर्गनाइजेसनले बिर्सिनु भएन। कुनै इम्प्लोइलाई तपाईँले चाहिँ काम गराइराख्नु भएको छ र कम्पनीको चाहिँ कुनै पिएफसिएफको केही सिस्टम छैन होइन, र उसले जागिर छोड्दैछ भनेपछि पनि बाई ल त कम्पनीको त केही ऊ त छैन, रुल्स त बनेको छैन, नदिँदा पनि हुन्छ, तर इथिकल्ली त्यो कुरा मिल्दैन, दिनुपर्छ। किनभने यत्रो वर्ष काम गराइसकेपछि चाहिँ छोड्दाखेरि चाहिँ उसको जति बन्न आउँछ त्यो चाहिँ धेरै जस्तो कम्पनीहरूमा चाहिँ त्यो रुलहरू नहुँदाखेरि पनि दिनुहुन्छ, धेरै जस्तो कम्पनीले दिनुहुन्छ। किनभने छोड्दाखेरि चाहिँ जस एक वर्ष गर्नुभएको छ भने चाहिँ त्यही 20,000 स्यालेरी छ भने चाहिँ त्यही लगाउनुहोस् न तपाईँले, 1000-1500 रुपियाँले गर्दाखेरि पनि एक वर्षको 15-20 हजार रुपियाँ हुने गरेर चाहिँ दिनुहुन्छ। That is ल वाइज चाहिँ इथिकल्ली चाहिँ लिगली चाहिँ त्यो कुरा गर्नु पर्थेन, बाध्यता थिएन, तर इथिकल्ली चाहिँ इथिक्सले चाहिँ त्यो कुरा दिएन। Ethics is the acceptance conduct as per the social norm भन्ने कुरा गर्छौँ हामीहरूले। Whereas which include honesty, truthfulness and the relevant information है त। जस अन्तर्गत चाहिँ इथिकलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनेस्टी हुनु पर्यो, अर्गनाइजेसन अनेस्टी हुनु पर्यो, ट्रुथफुलनेस हुनु पर्यो र रेलिभेन्ट इन्फर्मेसनहरू प्रोभाइड गर्नु पर्यो। While legality is bounded to the law. Legality भन्ने कुरा त लिगल्ली कानुनमा जे लेखेको छ त्यही हो, defined as the lawful behaviour or rights or is enforceable by the courts होइन। ओके, कर्पोरेट रेपुटेसनको कुराहरू चाहिँ सोसल नर्म्स र लमा डिपेन्ड गर्छ। They are the pillar of the corporate reputation. कुनै पनि कर्पोरेट रेपुटेसनको कुराहरू चाहिँ दुईवटा कुरामा निर्भर गर्छ, that is ethics र लिगालिटी लमा डिपेन्ड गर्छ। इथिक्स भनेको सोसल नर्म्समा डिपेन्ड गर्छ र अर्को ल। ल मान्नु मात्रै ठुलो कुरो होइन, ल मात्रै मानेर हुँदैन, सोसल नर्म्सहरू पनि के गर्नुपर्छ, फुलफिल गर्नुपर्छ। They are the two pillar of the corporate रेपुटेसनको लागि चाहिँ यो दुईवटा कुरा चाहिन्छ। अब यो यसमा एउटा मात्रै भत्क्यो भने पनि यो कम्पनीको रेपुटेसन चाहिँ के हुन्छ, जान्छ। रिस्क के छ त? रिस्क छ, एउटा पिलर ढल्यो भने पनि कर्पोरेटको रेपुटेसन जान्छ, चाहे त्यो लको साइडबाट आओस् चाहे त्यो सोसल नर्म्सको साइडबाट आओस् है त। Ethics of social norms, accepted conduct per social norms भन्छौँ अथवा सोसाइटीको नर्म भन्छौँ, Honesty, truthfulness or relevant information दिने हो। अब त यो त ल नै भइहाल्यो। यो नभएको केसमा चाहिँ स्ट्रक्चरल ड्यामेज हुन्छ हामीहरूको। Unethical communication distort the information and damage the structure भन्ने कुरा हो। अनइथिकल कम्युनिकेसन पनि गर्नु भएन, अथवा कम्पनीले जुन कुरा प्रमिस गरेको छ त्योभन्दा बाहिर गएर पनि गर्नु भएन। कतिपय अर्गनाइजेसनले चाहिँ के गरिराख्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि अर्गनाइजेसन चाहिँ सोसाइटीमा रन हुने हो, त्यसैले चाहिँ हामीहरूले कर्पोरेट गभर्नेन्सको कुराहरू होइन आफ्नो स्टेक होल्डरहरूलाई चाहिँ सम्मान गर्नुपर्ने हुन्छ र तिनीहरूको लागि काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर चाहिँ प्रोग्राम चलाउँछौँ। अर्थात् कुनै पनि कम्पनीले चाहिँ सोसाइटीमा रन भइरहेछ भनेपछि चाहिँ कर्पोरेट गभर्नेन्स अन्तर्गत कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी चलाउनु पर्ने हुन्छ। अर्थात् तपाईँ जुन सोसाइटीमा हुनुहुन्छ त्यसको रोड बनाइदिनु पर्ने होला, बत्ती हालेर राखिदिनु पर्ने होला, त्यहाँको मान्छेलाई जब दिनुपर्ने होला, जे गर्न सकिन्छ। अब चाहिनेभन्दा ठुलो प्रमिस गरेर चाहिँ ब्याक हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ हामीलाई चाहिँ के हुन्छ त, रेपुटेसनमा अलिकति ड्यामेज हुने, स्ट्रक्चरल ड्यामेज हुने चान्सेस चाहिँ छ भन्न खोजेको है त। 6 habit of unethical communication के हुनसक्छ त? के के गर्यो भनेपछि चाहिँ अनइथिकल भइहाल्ला त? प्लेजराइज गर्यो भनेपछि, प्लेजरिजम गर्यो भनेपछि होइन, यो भनेको इन्टेलेक्चुअल थेफ्ट हो है त। कसैको कुरा चोरेर ल्याएर जस्ताको त्यस्तै भनिदिने। जस्तै प्लेजराइज चाहिँ हामीहरूको चाहिँ बेसिकली हामीहरूले चाहिँ अब मास्टर्स गर्दाखेरि चाहिँ हामीहरूको अब थेसिसहरू बनाउँदाखेरि चाहिँ यो प्लेजराइजको कुराहरू एकदमै धेरै आउँछ, एकदमै धेरै आउँछ। तपाईँले चाहिँ कसैको अलरेडी बनेको चाहिँ थेसिसबाट तपाईँले चाहिँ लिनुभयो भनेपछि चाहिँ त्यहाँ तपाईँहरूलाई समातिहाल्छ होइन, प्लेजराइज त गर्नै भएन। कोटिङ विदाउट साइटिङ होइन, बिब्लियोग्राफीमा नराखिकन तपाईँले चाहिँ कुराहरू लिनुभयो, that is intellectual थेफ्टको कुरा आइहाल्यो। त्यस्तै गरेर सेकेन्डमा अमिटिङ इसेन्सियल इन्फर्मेसन। कहिलेकाहीँ चाहिँ कम्युनिकेट गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट कुरा नै नभनिदिएर के होइन, इम्पोर्टेन्ट कुरालाई हाइड गरेर अथवा मिसलिड गरेर अलिक कुरालाई बङ्गाएर भन्यो भनेपछि अथवा हाइड नै गरिदियो भनेपछि चाहिँ essential information that is unethical communication भइहाल्यो। एज अ म्यानेजर यो गर्नु भएन तपाईँहरूले चाहिँ, एज अ म्यानेजर यो चाहिँ गर्नु भएन। अर्को छ हामीहरूको अमिटिङ इसेन्सियल इन्फर्मेसन भइहाल्यो। सेलेक्टिभ मिसकोटिङ भन्ने कुरा छ, सेलेक्टिभ मिसकोटिङ छ। यसको इक्जाम्पल दिन्छु है त। यहाँ नदीमा पानी छ होइन, पानी कस्तो रहेछ भन्दाखेरि यसो गरेर पानी रहेछ के, पानी यसरी रहेछ। अब यहाँ पानी भरिरहेछ है त, फर इक्जाम्पल यहाँ पानी भरिरहेको छ, अब यहाँ पानी भरिरहेछ है त, फर इक्जाम्पल यहाँ पानी छ, यहाँ पानी छ, यहाँ सबै पानी भरिरहेछ है, खाल्टो जस्तो भयो नि त। फेरि यहाँ पानी, यहाँ चाहिँ फेरि अब बाटो भयो है त, यहाँ पनि बाटो, यहाँ पहेँलो जति त पानी हो कि है, सबै पानी हो। अब एउटा त तपाईँहरू अब जस्तै स्ट्याट पढेको मान्छे गएर नापेछ, यहाँ 2 मिटर गहिरो रहेछ, यहाँ 4 मिटर गहिरो रहेछ, यहाँ पनि 2 मिटर गहिरो रहेछ भनेर नापेछ। यस्तै गरेर नाप्दै गएछ र एभरेजमा कति आएछ भन्दाखेरि चाहिँ गहिराइ कति छ त, एभरेज गहिराइ कति छ, एभरेज डेप्थ कति छ त, 2.5 मिटर निकाल्यो उसले। यस्तो अब धेरै लामो थियो, यसरी तपाईँको चाहिँ उसले गर्दै जाँदाखेरि चाहिँ नापेछ, यहाँ पनि नापेछ, यहाँ पनि नापेछ, यहाँ पनि नापेछ र के भनेछ भन्दाखेरि चाहिँ गाउँलेहरूलाई चाहिँ गहिराइ कति मात्रै छ, 2.5 मिटर मात्रै गहिराइ छ भनेर, 2.5 मिटर मात्रै गहिराइ छ भनेर भनेछ। भनेपछि अब यसको कुरा पत्तायो मान्छेहरूले होइन, अब 3.5 मिटर हुनेहरू त जान सक्नुहुन्छ भनेर छ। अब यहाँ पो एभरेज पो 2.5 हो त, यहाँ त 4 छ, यहाँ त डुबाइहाल्छ नि होइन मान्छेलाई, 3.5 को भएको मान्छेलाई पनि डुबाउने भयो। भनेपछि यहाँ चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ त्यही हो कि यो भनेको चाहिँ त्यही हो है त। सेलेक्टिभ मिसकोटिङ भनेको distorting meaning by hiding context. उसले भनेको ठिक छ, स्ट्याट पढेको छ मजाले ठिक छ, उसले भनेको कुरा ठिक हो, एभरेजमा त 2.5 नै मिटर हो। अब हामीलाई यस्तोमा एभरेज चाहिन्छ कि एभरेज भनेर भन्ने कि यहाँ सबैभन्दा गहिरो कहाँ छ त्यो भन्नु पऱ्यो। एभरेज भनेको ठिक छ, उसले एभरेजमा त 2.5 मिटर छ है भनेर ठिक छ, तर यस्तो सिचुएसनमा त 2.5 मिटर भन्ने होइन नि, सबैभन्दा गहिरो जहाँ छ त्यहाँ भन्नु पऱ्यो, सबैभन्दा गहिरो 4 मिटर छ भन्नु पऱ्यो नि। यस्तै गरेर चाहिँ अर्गनाइजेसनमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ भनेको कुरा पनि रङ चाहिँ होइन, तर राइट कुरा जुन भन्नुपर्ने हो त्यो कुरा पनि लुकाइन्छ कि। भनेको कुरा पनि रङ चाहिँ भने होइन है, फेरि एभरेजमा त 2.5 मिटर ठिक छ, भनेको कुरा पनि रङ चाहिँ होइन, तर एक्चुअलमा भन्नुपर्ने कुरा चाहिँ भनेको छैन, जुन चाहिँ अडियन्सलाई सबैभन्दा बढी निड छ। भनेको सिलेक्टिभ कुराहरू मात्रै हामीले गरिरहेको छौँ। सेलेक्टिभ मिसकोटिङ भनेपछि distorting meaning by hiding the कन्टेक्सको कुरा छ, मिसरिप्रेजेन्टेसन नम्बर छ, manipulating statistics to look better होइन। अब एमालेको सरकार छ फर इक्जाम्पल, चुनाव आउँदैछ, उसले चाहिँ के मात्रै गर्यो भन्दाखेरि चाहिँ आफ्नो जित्ने जित्ने एरियाहरू चाहिँ हामी सब ठाउँ जित्दैछौँ भनेर चाहिँ आफ्नो जित्ने जित्ने एरिया देखाइदियो। अथवा अरू माओवादीले पनि त्यही गरिरहेको छ होइन, अब रासोपाले पनि त्यही गरिरहेको छ, आफ्नो जहाँ जहाँ जितिरहेको छ त्यहाँ सबै होलै नेपाल मैले जित्छु भने जस्तो गरेर त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ अलि आफू बेटर देखिनको लागि चाहिँ, अरूलाई कन्भिन्स गर्नको लागि चाहिँ मिसरिप्रेजेन्टिङ नम्बर भन्ने कुरा हो, manipulating statistics to look better। र धेरै ठाउँमा चाहिँ अर्गनाइजेसनहरूले यो गर्छन्, आफ्नो राम्रो इन्डेक्सहरू चाहिँ देखाउने, अलिकति नराम्रो इन्डेक्सहरू लुकाउने। उसले भनेको कुरा त रङ त होइन नि, उसले भनेको कुरा ठिक हो, छ, बेस्ट हो, तर सबै राम्रो भएको छ त छैन नि, नराम्रो पनि छ, त्यो कुरा लुकाएको छ कि उसले है। डिस्टर्टिङ भिजुअल्स, अब हेर्नुहोस् त भिजुअल्स कहिलेकाहीँ डिस्टर्टिङ, यो भिजुअलले पनि हामीलाई धोका दिन्छ क्या। तपाईँको कम्पनीले चाहिँ कति कमाएछ भन्दाखेरि चाहिँ सबैभन्दा बढी कमाएछ, 1 लाख रुपियाँ प्रफिट कमाएछ, यस्तो देखाउनुहुन्छ कि आफ्नो कम्पनीको ग्राफ चाहिँ यस्तो देखाउनुहुन्छ 1 लाख। अर्को सेकेन्ड वानले कति कमाएछ भन्दाखेरि 90 लाख, 90,000 रुपियाँ कमाएछ। 90,000 कस्तो देखाउनुहुन्छ थाहा छ? 90,000 कस्तो देखाउनुहुन्छ? यस्तो देखाउनुहुन्छ क्या, 90,000 भनेर देखाउनुहुन्छ। यो 1 लाख र 90,000 हो त, यो यस्तो हुन्छ फिगर। 90,000को लागि त यस्तो बनाउनु पर्यो नि फिगर। 1 लाख यो भनेपछि त 90,000 त यहाँसम्म बनाउनु पर्ने होइन र, यति अलिकति फरक त हो नि, यहाँसम्म बनाउनु पर्ने। यस्तो देखाउनुहुन्छ क्या। देखाउँदाखेरि कस्तो देखाउनुहुन्छ भन्दाखेरि चाहिँ हामीले 1 लाख कमायौँ, अब यो सबैले त पढ्न त भ्याउँदैन, जसले पढ्न भ्याउँदैन हेर्नुहोस् ए धेरै कम रहेछ, यो त राम्रो रहेछ भने भिजुअल डिस्टर्ट गराउने। भिजुअली चाहिँ के गराउने भन्दाखेरि डिस्टर्ट। यो 90,000 हो त, यो त 1 लाख भने त्यो 10,000 हुनुपर्छ, यति सानो। भिजुअली चाहिँ के गर्ने, डिस्टर्ट गर्ने। Changing the chart or graph to mislead है त। फेलिङ टु रेस्पेक्ट प्राइभेसी, कहिलेकाहीँ कम्युनिकेसन गर्दै जाँदाखेरि चाहिँ हामीले कति कति मान्छेको कन्फिडेन्सियल कुराहरू हुन्छ त्यो लिक गर्नु भएन। Leaking secret or welfare relation information, त्यो कुराहरू चाहिँ लिक गर्नु भएन, प्राइभेसी मेन्टेन गरिदिनु पर्यो। यो छवटा कुराले चाहिँ हामीलाई अनइथिकल कम्युनिकेटर बनाउँछ। That is plagiarise गर्नु भएन, अमिटिङ इसेन्सियल इन्फर्मेसन, याद गर्नु है, यो छवटा पोइन्ट याद गर्नै पर्छ तपाईँहरूले। सेलेक्टिभ मिसकोटिङको कुराहरू, मिसरिप्रेजेन्टिङ नम्बर्सको कुराहरू, डिस्टर्टिङ भिजुअल्सको कुराहरू, फेलिङ टु रेस्पेक्ट प्राइभेसीको कुराहरू छ। यो छवटा पोइन्ट चाहिँ तपाईँहरूले याद गर्नुपर्छ, अनिवार्य रूपमा याद गर्नुपर्छ। ल म अगाडि बढ्छु अब। यो मैले यो भनिसकेको छु, तपाईँहरूलाई माथि नै भनिसकेको छु, पढ्नु होला है, मजाले पढ्नु होला। सरले फेरि छोडिदियो जस्तो लाग्ला, मैले त्योभन्दा धेरै नै भनेको छु। मैले आफूले बनाउँदाखेरि चाहिँ मलाई अब त्यो स्लाइडमा गएर भनिराख्नु जरुरी नै छैन, मैले माथि नै सबै कुरा क्लियर गरिदिएको छु। अब दुईवटा टर्म तपाईँले थपाउनु पर्यो, that is ethical dilemma र इथिकल ल्याप्स भनेको के हो थपाउनु पर्यो है त। What is ethical dilemma and ethical lapse? सुरुमा कुरा गरौँ इथिकल ल्याप्सको कुरा गरौँ। इथिकल ल्याप्स भनेको के हो? Ethical lapse is a mistake. Ethical lapse is a mistake हो है त। Ethical lapse is a mistake or error. Ethical lapse is a mistake or error in judgment that give harmful result अथवा that yield harmful result to the company. Okay, ethical lapse भनेको के रहेछ त? इथिकल ल्याप्स भनेको के रहेछ त? It is a mistake or error. यो के हो? मिस्टेक। हामीले गर्दै जाँदाखेरि के हो? मिस्टेक हुन्छ नि, कहिलेकाहीँ हामीले गर्दै जाँदाखेरि मिस्टेक पनि हुनसक्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले जजमेन्ट लिँदाखेरि चाहिँ, बोल्दाखेरि अथवा कुनै कुरा कम्युनिकेट गर्दाखेरि, जजमेन्ट गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो मिस्टेक भयो, इरर भयो होइन, that yields harmful result है त। कम्पनीलाई चाहिँ त्यो कुराले हार्म गर्छ। एकछिन हेरौँला है, यो कुराहरू हेरौँला, यसको मिनिङ चाहिँ बुझ्नु पऱ्यो। इथिकल ल्याप्स भनेको के रहेछ त? Ethical lapse means, ethical lapse is a mistake or error in the judgment that give harmful result to the company है। While ethical dilemma भनेको के हो त? Ethical dilemma is faced when you have to choose between two or more alternatives that both or more seem valid. तपाईँको इथिकल डिलेमा भनेको चाहिँ तपाईँलाई चाहिँ अप्सन ए पनि छ, अप्सन बी पनि छ, अप्सन सी पनि छ, अप्सन ए पनि छ, अप्सन बी पनि छ, अप्सन सी पनि छ, अप्सन एबिसी छ। चुज त एउटा मात्रै गर्न पाइन्छ। ए पनि छ, बी पनि छ, सी पनि छ, ए पनि छ, बी पनि छ, सी पनि छ। कसलाई चुज गर्ने त? हार्ड चोइस भयो नि त। यो पनि त्यत्तिकै राम्रो छ, यो पनि त्यत्तिकै राम्रो छ, यो पनि त्यत्तिकै राम्रो छ। कसलाई चुज गर्ने होला? कसलाई चुज गर्ने त भनेको डिलेमा छ। अब यो काम गर्यो भने चाहिँ यो दुइटा काम हुँदैन, यो काम गर्यो भने यो दुइटा काम हुँदैन, दुई वा दुईभन्दा बढीमा हामीले गर्न सक्छौँ। ओके, अर्गनाइजेसनमा पनि यो डिलेमा चाहिँ प्राय आइरहन्छ। यो डिलेमा चाहिँ अर्गनाइजेसनमा चाहिँ प्राय आइरहन्छ है त डिलेमा। किनभने चाहिँ जहिले पनि अल्टरनेटिभ हुन बित्तिकै एउटा चुज गर्नुपर्छ, एउटा चुज गर्ने बित्तिकै अर्को हुँदैन फेरि। ल, that is ethical dilemma. त्यस्तो सिचुएसनमा हामी चाहिँ कन्फ्युज हुने सिचुएसनमा अथवा हामीलाई चाहिँ हार्ड चोइस छ, एउटा चुज गर्नुपर्ने छ, त्यति बेला कन्फ्युजन एराइज हुनसक्छ। यो डिलेमा भएपछि के हुन्छ त? Confusion arises because both option seems ethical.
होइन, र गुड पनि भन्न सक्छौँ। एउटा इक्जाम्पल हेरौँ, मेट्रोपोलिटन सिटीको इक्जाम्पल हेरौँ। जस्तै काठमाडौँमा चाहिँ के गर्नुपर्ने थियो, फुटपाथ सफा गर्नुपर्ने थियो। The conflict is between the pedestrian safety versus livelihood. Okay, अब सफा गरौँ किनभने चाहिँ सब हिँड्ने मान्छेलाई चाहियो। सफा गर्ने क्रममा के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ के बसेको छ भन्दाखेरि चाहिँ अब त्यहाँ व्यापारीहरू सानसातिना व्यापारीहरू पनि बसेको छन्, त्यो फेरि उठाउनु पर्यो। अब हार्ड चोइस छ नि त। जस्तै हाम्रो काठमाडौँको केसमा के भयो भन्दाखेरि चाहिँ बालेनले त हटाइदियो सबै होइन। अब अरू ठाउँ ललितपुर जानुभयो भनेपछि चाहिँ त्यहाँ फेरि छैन, हटाएको छैन। अरू ठाउँ जानुभयो चाहिँ हटाएको छैन भनेपछि अब यसमा फेरि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कन्फ्लिक्ट त आइहाल्छ होइन। के गर्ने त? कि त एकदम खुल्ला सडक भनेको हिँड्नको लागि कसैले भनिरहेछन्, कसैले के भनिरहेछन् भन्दाखेरि चाहिँ कहाँ हटाउन मिल्छ, त्यो गरिब जनतालाई त्यसरी मार्न मिल्छ र पनि भनिरहेछन्। दुइटै ठाउँमा आफ्नो ठाउँमा राइट छन्। अब भनिसकेपछि त्यहाँ डिलेमा छ क्या, कुन गर्ने भन्ने कुरा। एउटा गऱ्यो भने एउटा त हुनेवाला छैन भनिसकेपछि के गर्ने भन्ने कुरा हो क्या। अर्को छ इथिकल ल्याप्सको कुरा छ। जस्तै एकजना चाहिँ हाम्रो स्टाफ हुनुहुन्छ, अब अलिकति भनौँ न ज्वरो आएको छ अथवा प्रेग्नेन्ट हुनुहुन्छ होइन, तर म्यानेजरले चाहिँ बिदा दिइरहेको छैन, किनभने चाहिँ अफिसमा एकदमै धेरै काम छ होला, प्रेसर छ होला र अफिसको रुल पनि छ भनेपछि यसको चाहिँ रुल फलो गर्ने चक्करमा चाहिँ हामीहरूले चाहिँ अब बिरामी भएको मान्छेलाई फोर्सफुल्ली अफिसमा राख्ने, प्रेग्नेन्ट मान्छेलाई अफिसमा राख्दाखेरि त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ बढी हुन्छ है त। यो चोइस चाहिँ रङ चोइस हामीले चाहिँ लिइरहेको छौँ। It is not the choice, it is a lapse हो है त। रङ चोइस लिइरहेको छौँ, तर राइट चोइस नभएर रङ चोइस लिइरहेको छौँ। It is a lapse. त्यो रङ चोइसलाई चाहिँ भन्छौँ हामीले ल्याप्स भन्छौँ। रङ चोइस भन्दैनौँ, के भन्छौँ त ल्याप्स भन्छौँ। यो बुझिन्छ? Ethical dilemma versus ethical lapse त बुझ्नुभयो है। ल अगाडि बढ्छु म। अब कुराहरू मैले एक दुईचोटि फेरि राखेको छु, किनभने चाहिँ तपाईँहरूलाई चाहिँ त्यतिले कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ एकचोटि हेरेर पुग्दैन। त्यसरी स्लाइडहरू हेर्दै जानुभयो भने तपाईँलाई पढ्न पनि मजा आउँछ। बुक हेर्नु भने चाहिँ निन्द्रा लागिहाल्छ 10 मिनटमै, मलाई थाहा छ। पढ्नु यसरी पढ्यो, स्लाइडहरू हामीले यसरी बनाउनु पऱ्यो, अनि हामीले यसरी मिहिनेत गर्नु पऱ्यो कि टिचर्सले पनि होइन, स्टुडेन्टलाई पनि मजा आओस् क्या, स्लाइड हेर्दाखेरि पनि मजा आओस्। अब सर र 2 पेजको दियो भने त फेरि अब इक्जाम आउँदाखेरि मात्रै पढ्नुहुन्छ, नपढ्ने त होइन, इक्जाम आउँदाखेरि पढ्नुहुन्छ, अगाडिदेखि नै पढ्न मन लाग्ने खालको स्लाइडहरू हुनु पऱ्यो, अलिकति धेरै कन्टेन्ट नभइकन। मेरो चाहिँ त्यस्तो बुझाइ छ है त। अब म फेरि अब यतातिर बिबिएस एमबिएस त हो मेरो, ब्याचलर चाहिँ मेरो बिबिएतिर हो। अलिकति धेरै चाहिँ मैले रिसर्च कम्पनीमा काम गरेको हुनाले चाहिँ अनि रिसर्च गर्ने भएको हुनाले चाहिँ त्यसरी चाहिँ गर्नुपर्छ भन्ने चाहिँ ब्याकग्राउन्ड छ मेरो। ओके, अर्को छ भिजिबल कम्प्लायन्स र हिडन कल्चर भनेर छ। केही कुराहरू चाहिँ ethics beyond the code of conduct भन्ने कुराहरू छ। हेर्नुहोस् है, कतिपय ठाउँमा रुल एन्ड रेगुलेसन हुँदैन के, तपाईँले आफैले बुझ्नुपर्छ, तपाईँले आफैले बुझ्नुपर्छ है त। अफिसमा पनि तपाईँको ड्रेस कोडहरू होला, अफिसमा पङ्चुअल हुनुपर्छ तपाईँ भन्ने होला होइन, सिनियरलाई के अरे रुल्सहरू, केही रुल्सहरू बनाइएको छ होला अफिसमा, कहिले बिदा होइन, कति बजी अफिस आउने, कति बजी लन्च टाइम भन्ने कुराहरूको चाहिँ केही कुराहरू चाहिँ भिजिबल कम्प्लायन्सहरू छ, रुल्सहरू छ, तर धेरै कुराहरू चाहिँ रुल्समा हुँदैन। त्यो कल्चरली सोसल नर्म्सहरू चाहिँ बुझेर चाहिँ हामीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो सिचुएसनमा हामी इथिकल हुनुपर्छ। अफिस जानु भएको छ, स्पिकरमा कुरा गरिराख्नु भएको छ, स्पिकरमा कुरा गर्न पाइन्न भनेर त कहीँ लेखाएको छैन, तर गर्नु भएन, अरूलाई डिस्टर्ब हुन्छ। इथिक्स त्यहाँ चाहियो। अरूसँग बोल्दाखेरि ठाडो हिसाबले पनि बोल्नु भएन, एकदम कर्टियस हुनु पर्यो। अफिसको इटिकेट एकदम मेन्टेन गर्नुपर्ने हुन्छ है, एकदम पोलाइट, एकदमै त्यो देखिनु पर्यो बोलीमा चाहिँ। अरू के हुनसक्छ, तुरन्त कसैलाई जजमेन्ट गर्नु भएन, है यो त यहाँको रहेछ, यस्तो रहेछ, यो किन आयो होला, यो किन अफिस जोइन गरे होला, त्यस्तो कुरा त गर्नै भएन। जस्तै एउटा अर्को इक्जाम्पल, अफिसभित्र बसेर कतिको चाहिँ करेन्ट खाने बानी हुन्छ, च्याउच्याउ होइन है, त्यो करेन्ट हुन्छ नि, त्यो गुटका चपाएर थुकिरहेको हुन्छन्, कसले के भन्ने, अब त्यहाँ केही भन्न पनि मिल्दैन, सिनियर छ भनौँ भनेपछि चुरोट खाएर गनाउने मुख लिएर आइरहेको हुन्छ अफिसभित्र, आफूलाई बमिट आउला जस्तो हुन्छ, फेरि मसँगै टाँसी टाँसी बोल्नुपर्छ उसलाई, कसरी अब म कतिसम्म चाहिँ नाइस भइराख्ने होइन, त्यो अगाडिको मान्छेले पनि बुझ्नु पर्यो। अनरिटन नर्म्सहरू चाहिँ फलो गर्नु पर्यो र बोल्दाखेरि चाहिँ कसैको कल्चरलाई इम्प्याक्ट हुने गरेर, कसैको चाहिँ बिलिफ सिस्टमलाई चाहिँ इफेक्ट हुने गरेर होइन, कोही अब जेन्डरको आधारमा, कलरको आधारमा, हाइटको आधारमा, बडी सेमिङको आधारमा चाहिँ मान्छेलाई डिस्टिङ्ग्विस गर्न मिल्दैन। त्यो कहीँ लेखिएको हुँदैन, त्यो एज अ इथिकल तपाईँ चाहिँ त्यो कुराहरू चाहिँ तपाईँले आफूले बनाउनुपर्छ होइन। त्यसकै बेसिसमा तपाईँलाई जज गर्ने हो नि अरूले। यो लेख्नुपर्छ है त, मैले यो सरले के पढाउँदै हुन्छ यो लेख्नुपर्छ। अहिले म भन्छु कसरी आउँछ इक्जाममा क्वेसन, हुन त अगाडि पनि देखाइसकेको छु, त्यही पनि। स्ट्राटेजिक कम्युनिकेटर चेकलिस्ट, बोल्नुभन्दा अगाडि यो कुरा ध्यान दिने, अब्जर्भ गर्नु पर्यो। Did I analyze the audience and the environment? बोल्नुभन्दा अगाडि हामी यत्तिकै बोल्छौँ, मैले अगाडि डे वान भनेको तपाईँ हाम्रो सबलाई बोल्न आउँछ, नर्मली बोल्छौँ हामीहरू। बोल्नुभन्दा अगाडि यति कुरा दिमागमा प्रोसेस गर्ने, अब्जर्भ गर्ने। Did I analyze the audience and the environment? मैले के आफ्नो अडियन्सलाई एनालाइज गरेको छु, आफ्नो इन्भाइरोमेन्ट एनालाइज गरेको छु। सेकेन्ड छ हामीहरूको प्रोसेसमा did I plan, write and complete भन्ने कुरा हो। के मैले चाहिँ जुन कुरा बोल्दैछु त्यसलाई मैले सुरुमा प्लान गरेँ, यसरी भन्छु भनेर चाहिँ मैले त्यसको प्र्याक्टिस गरेको छु त, प्रि इभ्यालुएट गरेको छु त, कि आएर सर र बोलिदिरहेको छु, कि योभन्दा अगाडि मैले प्र्याक्टिस गरिसकेको छु एकचोटि, यस्तो यस्तो भन्छु, यो भनेपछि यो भन्नुहुन्छ, यो भनेपछि यो भन्छु, यो भनेपछि उहाँलाई यो कुराले हर्ट गर्दैन भन्ने कुरालाई चाहिँ मैले आफ्नो डेटा, आफ्नो बोलीलाई चाहिँ रिफ्रेस गरेको छु त भन्ने कुराहरू। मेकानिक्सको कुराहरू, मैले बोलेका कुराहरू चाहिँ मैले जे बोलेँ त्यही बुझ्नुभयो त उहाँले, अगाडिको मान्छेले त्यही बुझ्नुभयो कि अर्कै चिज बुझ्नुभयो, त्यो मैले फिडब्याक लिएँ त। मैले बोलिरहेको कुरा चाहिँ इथिकल्ली राइट छ कि छैन, लिगल्ली राइट छ कि छैन होइन। र मैले बोलेका कुराहरूको चाहिँ जस्तै मैले केही डेटाहरू लिएको होला त्यसमा मैले, अथवा केही भ्यालिड पोइन्टहरू लिएको होला होइन, न्युमेरिकल भ्याल्यु लिएको होला, त्यो सोर्स के हो त, के हावातालमा भनिरहेको छु मैले, त्यो इथिक्सकोतिर आउँछ है त। बोल्दाखेरि के लिगल छ, के म अनेस्ट भएर एन्सर दिइरहेको छु, बोलिरहेको छु, र मेरो क्रेडिट सोर्सहरू के हो भन्ने कुरा चाहिँ आफूलाई क्वेसन गर्नु पऱ्यो सुरुमा। मेरो ब्यारियर्सहरू के छ, मैले बोल्दै गर्दाखेरि चाहिँ मैले जार्गन्सहरू, अब्सट्र्याक्ट्सहरू, इमोसनल बायस भएर बोलिदिरहेको छैन। अर्को टेक छ, मैले बोल्दै गर्दाखेरि अथवा मैले चाहिँ कम्युनिकेट गर्दै गर्दाखेरि चाहिँ मैले कुन मोडल युज गरिरहेको छु त, अब कन्भर्जन चाहिँ मैले कुन तरिकाले गरिरहेको छु, पब्लिसिङ सोर्स युज गरिरहेको छु अथवा कन्भर्सेसनको सोर्स युज गरिरहेको छु, वेब 2.0 जुन हामी अब एकछिनमा पढ्छौँ त्यो युज गरिरहेको छु, के युज गरिरहेको छु त बोल्दाखेरि, कम्युनिकेसनको माध्यम के हो त मेरो। As a strategic communicator checklist चाहिँ हामीले यति कुरा चाहिँ हामीले चाहिँ आफूलाई आफूलाई सोध्नुपर्छ। ओके, त्यो कुरालाई फेरि रिफ्रेस गरिहालौँ। डिसिजन मेकिङ चेकलिस्ट है त। Have you taken the right decision, doesn't your speech hurts other होइन, will your assumption and thought persuade the other, are you not imposing idea, is your idea beneficial to the company, do other people do same way as you do in the company भन्ने कुराहरू चाहिँ हेर्नु पर्यो। त्यो माथिको र यो सेम सेम नै हो, तर लेख्ने तरिका चाहिँ अलिअलि फरक राखिदिएको छु। अर्को छ हामीहरूको इन्स्योरिङ लिगल कम्युनिकेसन। अब माथि मैले जुन कुरा गरेको छु त्यसको बेसिसमा चाहिँ के के कुरा चाहिँ हुनुपर्छ इन्स्योरिङ लिगल कम्युनिकेसन, लिगल्ली राइट हुनको लागि तपाईँले चाहिँ के के कुराहरू चाहिँ त्यसमा एड गर्नुपर्छ। सुरुमा चाहिँ हामीहरूको प्रमोसनल एक्टिभिटीहरू गर्नु पर्यो, प्रमोसनल कम्युनिकेसन गर्नु पर्यो एकमा। सेकेन्डमा चाहिँ कन्ट्र्याक्ट गर्नु पर्यो होइन, बाइन्डिङ एग्रिमेन्टको कुराहरू छ, म एक्सप्लेन गर्छु यो कुराहरू चाहिँ है। थर्डमा छ इम्प्लोइमेन्ट कम्युनिकेसन होइन। अब इम्प्लोइमेन्ट अथवा इम्प्लोयर र इम्प्लोइको बिचमा चाहिँ एउटा कोडल एकदम राम्रो खालको फ्रेन्डली फ्रेस रिलेसनसिप हुनु जरुरी छ। अरूलाई हेप्ने, म सिनियर भनेर हेप्ने अथवा जुनियरले पनि सिनियरलाई रेस्पेक्ट नगर्ने जस्तो कुरा हुनु भएन। अर्को चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीको कुराहरू पनि आउँछ होइन, लिगल भनिसकेपछि चाहिँ। अर्को फाइनेन्सियल रिपोर्टको कुराहरू छ। अब यहाँ धेरै कुराहरू आउँछ यसमा चाहिँ। अब डिफेमेसन पनि गर्नु भएन, कसैको चाहिँ इज्जत उचालिदिने कामहरू होइन, एलिगेसन लगाइदिने कामहरू पनि गर्नु भएन। कम्पनीमा काम गरिसकेपछि एउटा चाहिँ त्यो चाहिँ हुन्छ है त। अर्को चाहिँ ट्रान्सपेरेन्सी पनि चाहियो हामीहरूलाई, र एकदम इम्पोर्टेन्ट छ यो। इन्स्योरिङ लिगल कम्युनिकेसनको लागि चाहिँ के के पोइन्टहरू हुनसक्छ भन्दाखेरि चाहिँ first one is promotional truth is advertising. जे कुरा हो हामीहरूले जे गरिरहेको छौँ त्यो कुराको बेसिसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एड पनि त्यही हिसाबले चलाउनु पऱ्यो। यो सातवटा पोइन्ट चाहिँ तपाईँले याद गर्नुपर्छ है त। मैले याद गर्नुपर्छ भन्ने कुरा याद गरिहाल्ने। इन्स्योरिङ लिगल कम्युनिकेसन अन्तर्गत promotional, contract, employment, intellectual property, financial report, डिफेमिङको कुराहरू र ट्रान्सपेरेन्सीको कुराहरू चाहिँ तपाईँले चाहिँ सातवटा पोइन्ट चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। अब म कुरा गर्छु एक्सटर्नल अब्लिगेसन, जस्तै मार्केटिङ एन्ड एग्रिमेन्ट, जस्तै यिनीहरूलाई पनि नाम दिएको छु कि दुइटालाई पनि नाम दिएँ। एक्सटर्नल अब्लिगेसन जस्तै हामीले बाहिर गर्ने कुरा के हो त, इन्स्योरिङ लिगल कम्युनिकेसन बाहिर गर्ने कुरा के हो त, एक्सटर्नल अब्लिगेसनहरू के आउन सक्छन्, मार्केटिङ एन्ड एग्रिमेन्टको कुराहरू छ। जस्तै प्रमोसनल कम्युनिकेसन छ, must govern truth and accuracy. Communicate गर्दाखेरि हाम्रो ट्रुथ के हो, एकुरेट इन्फर्मेसनहरू दिनु पर्यो। False and deceptive investments incur legal trouble.
होइन? फल्स कुरा चाहिँ एडभर्टाइज गर्नु भएन, फल्स कुरा एडभर्टाइज गर्नु भएन। जस्तै एउटा छ नि हामीहरूको के अरे रेड बुलको, के रेड बुलको थाहा पाउनु भयो नि तपाईँहरूले होइन, केस नै लाग्यो नि होइन। Red Bull give you the wing भन्ने टाइपको के उसको चाहिँ स्लोगन रहेछ। अनि युएसमा चाहिँ एकजना चाहिँ कस्टमरले चाहिँ त्यो जहिले पनि खाने होइन, अनि उसले चाहिँ केस गरेछ कि पछि धेरैचोटि खाइसकेपछि चाहिँ विङ्स त आएन काहीँ, अनि त्यसपछि केस जितेको छ उसले चाहिँ। फल्स, अब यो हावा तरिकाले चाहिँ अब क्लेमहरू होइन, डिसेसिभ इन्फर्मेसनहरू अथवा एडभर्टिजमेन्टहरू धेरै देखिन्छ, त्यसरी चाहिँ गर्नु भएन, जे हो एक्चुअल त्यसमै। अब यसमा चाहिँ के के छ भन्छ, केही पनि हुन्न, सुगर मात्रै हुन्छ भित्र। Applies to the advertisement and leaflet distribution. अब यो एडभर्टिजमेन्ट गर्दाखेरि होस्, लिफलेट डिस्ट्रिब्युसन जुनसुकै माध्यममा पनि यो कुरा चाहिँ हामीले एप्लाई गर्नुपर्छ। र कन्ट्र्याक्ट छ, voluntary agreement and binding legal agreement भन्ने कुरा हो यो चाहिँ। तर लिगल कम्युनिकेसनमा जानुभन्दा अगाडि चाहिँ हामीहरूको चाहिँ लिगल कम्युनिकेसन जानुभन्दा अगाडि कन्ट्र्याक्ट चाहिँ गरेको हुनुपर्छ। के छ कन्ट्र्याक्टमा? अगर for the specific purpose for certain time enforce by the law govern right and duties rises from the agreement. र एग्रिमेन्टकै बेसिसमा चाहिँ, कन्ट्र्याक्टकै बेसिसमा चाहिँ, लिगल डकुमेन्टकै बेसिसमा चाहिँ धेरै कुराहरू चाहिँ अगाडि बढ्छ। अब हेरौँ इन्स्योरिङ लिगल कम्युनिकेसनमा चाहिँ ह्युमन सेन्ट्रिक लहरू के के छ त? जस्तै इम्प्लोइमेन्ट कम्युनिकेसनको कुराहरू र डिफेमेसनको कुराहरू छ। जस्तै इम्प्लोइमेन्ट कम्युनिकेसन भनेको चाहिँ हामीहरू एज अ इम्प्लोयर र इम्प्लोइ स्टाफहरूको बिचमा चाहिँ एउटा कोर्डाइल रिलेसनसिप हुनु जरुरी छ र यस बिचमा चाहिँ बायस्ड भएर अथवा अफेन्सिभ भएर चाहिँ हामीले एक्ट गर्न मिल्दैन। प्रोफेसनलिजम मेन्टेन गर्नुपर्ने हुन्छ। Zero tolerance for biased or offensive word. तपाईँलाई कसैले चाहिँ जिरो टोलरेन्स पोलिसी चाहिँ कुनै पनि अर्गनाइजेसनले चाहिँ लगाउँछ है त। Zero tolerance for biased and offensive word, यो कुरा टलरेट गर्न सक्दैन, यो कुरा चाहिँ हुनु भएन। तपाईँले चाहिँ अफिसमा बसेर चाहिँ रफ वर्ड बोल्न मिल्दैन, अफेन्सिभ हुन मिल्दैन। Legal prohibition against the discrimination toward female or minorities भन्ने कुरा छ। मैले अघि भनिसकेको छु यो कुराहरू चाहिँ। तपाईँले कसैलाई पनि कुनै बेसिसमा चाहिँ डिस्क्रिमिनेट गर्नै मिल्दैन एकोर्डिङ टु उसको age, gender, religion, personal belief होइन, बडी सेमिङको कुराहरू आउँछ। अहिले चाहिँ सबै के अन्डर पर्छ, लिगल प्रोहिबिसनको अन्डरमा आउँछ, यो गर्नै मिल्दैन, लिगल्ली यो कुरा ब्यान्ड छ। अर्को छ डिफेमेसनको कुरा छ। यो भनेको चाहिँ एलिगेसन लगाउने, any intentional false communication that harms the reputation, allegation लगाउने, यो कम्पनीले त राम्रो सामान बनाउँदैन, कमसल सामान युज गर्छ, यो कम्पनीको त के भन्छ सिस्टम खतम छ, कम्पनी डुब्न लागेको छ होइन। एनी रिटर्न अथवा स्पोकन जुन फर्ममा पनि हुनसक्छ, जसले चाहिँ कम्पनीको चाहिँ रेपुटेसनमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ धक्का दिन्छ, त्यो सबै के हो डिफेमेसन। कम्पनीलाई चाहिँ कम्पनीको रेपुटेसनमा असर पुग्ने बित्तिकै त्यो डिफेमेसन भइहाल्यो। Decrease respect or confidence that create hostile opinion includes libel, written or slander भन्छौँ। अब यो इङ्ग्लिस ल्याङ्ग्वेज यो दुइटै पर्छ हाम्रो, रिटर्न र स्पोकन पर्छ, माथि आइसकेको छ। कुनै पनि तरिकाले चाहिँ कम्पनीलाई चाहिँ एलिगेसन लगाउन मिल्दैन। अर्को इन्स्योरिङ लिगल कम्युनिकेसनको चाहिँ अर्को पोइन्ट हेरौँ, that is corporate governance अन्तर्गत चाहिँ हेरौँ है त। कर्पोरेट गभर्नेन्स अनुसार त तिनवटा कुरा, कर्पोरेट गभर्नेन्स अन्तर्गत चाहिँ एसेट एन्ड ट्रान्सपेरेन्सी भनेर राखेको छु। अब यो हाम्रो हेडिङ चाहिँ इन्स्योरिङ लिगल कम्युनिकेसन हो, यसभित्र पनि हामीले सातवटा कुरा पढ्छौँ भनेका थियौँ। त्यसभित्र त्यसको पनि तिनवटा चाहिँ हामीले के राख्यौँ त, हेडिङ राख्यौँ है त। अब कर्पोरेट गभर्नेन्स अन्तर्गत तिनवटा कुरा पर्छ, त फाइनेन्सियल रिपोर्टिङको कुराहरू पर्छ। अब हामीहरूले कम्पनीले चाहिँ तिन तिन महिनामा quarterly, semi annually, annually report बनाउनै पर्ने हुन्छ। That includes financial report भन्ने बित्तिकै income statement, balance sheet, statement of cash flow र सेयर होल्डर इक्विटीको चाहिँ रिपोर्टहरू हामीले बनाउनु पर्ने हुन्छ है त। त्यो स्ट्रक्चर फर्मेटमा, त्यो लिगल्ली प्रि डिस्क्राइब फर्मेटमा चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अब त्यसमा धेरै कुरा देखि नै हाल्छ, अब त्यसमा पनि तलमाथि गर्न मिलेन, जे चाहिँ एक्ज्याक्ट त्यो बनाउनु पर्यो। अर्को चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीको कुराहरू छ। Govern by the law to protect the copyright material and internet domain. अब यो इन्टेलेक्चुअल प्रोपर्टी भन्नु बित्तिकै चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ एसेट्स हो कुनै पनि अर्गनाइजेसनको, जसलाई चाहिँ बाई ल प्रोटेक्ट गरिएको हुन्छ होइन। त्यसमा तपाईँको ट्रेडमार्क आउला, कपिराइटको कुराहरू आउला, इन्टरनेट डोमेनको कुराहरू आउला। भोलिको दिनमा चाहिँ कसैले चाहिँ त्यो कुरा लग्यो भनेपछि चाहिँ अथवा कसैले चाहिँ ह्याक गर्यो अथवा कसै अरू पार्टी थर्ड पार्टीले युज गरिरहेको छ भने चाहिँ हामीले क्लेम गर्न सक्छौँ। That is corporate governance अन्तर्गत आउँछ। ट्रान्सप्यारेन्सी इक्विपमेन्टको कुरा छ। ट्रान्सपेरेन्सी मिन्स अनेस्टी होइन, जे छ एक्ज्याक्टली त्यही देखाउनु पऱ्यो। All organization equipment must be well organize and action carefully handle भनिरहेको छ। ट्रान्सपेरेन्सी चाहिँ अब यो भनेको के भन्दाखेरि चाहिँ लिगल हुनलाई ट्रान्सपेरेन्ट त हुनैपर्छ, किनभने चाहिँ अर्गनाइजेसनले जे गरिरहेको छ त्यही कुरा रिफ्लेक्ट पनि गर्नु पऱ्यो। ओके, अब म जान्छु च्याप्टर 1 पार्ट ईमा जान्छु। This is the final part, achieving success through effective business communication भनेर छ। अब यसमा छ हामीहरूको 1.0 versus 1.2.0 communication in use भनेर छ। अब यो कुरा चाहिँ अघि पनि आइसक्यो होइन, अघि पनि आएको छैन यो कुरा, यस्तै यस्तै कुराहरू चाहिँ आएको छ है त, कम्युनिकेसन कुराहरू आएको छ। अब evolution of deliveries, that is 1.0 versus 2.0। Communication 1.0मा चाहिँ प्रेजेन्टेसन ओरिएन्टेड हुन्थ्यो, वान वे हुन्थ्यो। कम्युनिकेसन 2.0 चाहिँ इन्ट्रेक्सन, सोसल इन्ट्रेक्सन अन्तर्गत हुन्छ, टु वे कम्युनिकेसन हुन्छ, रिड राइट दुइटै हुन्छ। कम्युनिकेसन 1.0मा चाहिँ रिड मात्रै हुन्छ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ याद गर्नु पऱ्यो है त, यो इक्जाममा सोध्न सक्ने चान्सेसको क्वेसन हो। That is 1.0 versus 2.0 communication in use अन्तर्गत चाहिँ हामीको दुईवटा छ। यसलाई अझ हेरौँ, एकचोटि फेरि हेरौँ। भनेपछि वेब 1.0 पब्लिसिङ बेस्ड हो, जस्तै स्ट्याटिक हुन्छ, that is static वेबसाइटहरू भयो, डाइरेक्टरी सर्भिस भयो, वान वे भ्युइङ कन्ट्रोल भन्ने कुरा छ भन्दाखेरि चाहिँ वेब 2.0 भनेको कन्भर्सेसनल टाइपको भयो होइन, डाइनामिक नेटवर्क हुन्छ, social interaction, user generated content, collaboration र पार्टिसिपेसन कुराहरू हामीले यसमा गर्छौँ। Web 2.0 is full service public relation work. Credibility is establish through dialogue, not just static content. अहिले अलिकति डिटेल हेरौँ है त। कम्युनिकेसन 1.0 स्ट्याटिक एरा भनेर भन्छौँ, जसलाई चाहिँ कोर फिचर्स के छ भन्दाखेरि प्रेजेन्टेसन ओरिएन्टेड कन्टेन्ट भ्युइङ भन्ने कुरा हो। यसमा लेख्न पनि मिल्दैन, हेर्नु मात्रै पाइयो हामीले, रिड अन्ली मोडमा छ। पहिला पहिलाको हाम्रो ब्लगहरू, वेबसाइटहरू चाहिँ स्ट्याटिक वेबसाइटहरू हुन्थ्यो, स्ट्याटिक पेज हुन्थ्यो। स्ट्याटिक पेजमा चाहिँ हामीहरूले चाहिँ कन्टेन्ट राख्ने हो, अगाडिको मान्छेले चाहिँ त्यो कुरा हेर्थ्यो मात्रै है नि त। टेक्नोलोजी थियो, supports static web page, home page, directory service छ भनेपछि युजर रोल छ, प्यासिभ भ्युवर्सहरू हुन्छ, user can only read the content. Limitation, no direct modification by the user, long process which is not sustain for feedback loop भन्ने कुरा त यसमा आउँदै आउँदैन। अर्को छ हामीहरूको communication 2.0 the interactive era भनेर छ। कोर फिचर्स भनेको चाहिँ facilitate creation, publication and social interaction globally, जुन फेसबुक ट्विटरहरू हामीले चाहिँ जुन युज गरिरहेको छौँ त्यो हाम्रो कम्युनिकेसन 2.0 अन्तर्गत पर्छ है त। Technology, second generation software enabling read write क्यापेबिलिटीको कुरा छ। की सेक्टर जस्तै PR, health care sector, IT and technology, एन्टरप्रेनरसिपमा चाहिँ यो युज हुन्छ। युजर रोल भनेको active collaboration, participation, user share and create the content होइन, आफूले चाहिँ युजरले नै के गर्न सक्छ, कन्टेन्टहरू बनाउन सक्छ। अब स्ट्राटेजिक एडभान्टेज अफ the 2.0को चाहिँ स्ट्याटिक एडभान्टेज के छ, स्ट्राटेजिक एडभान्टेज के छ, इन्स्ट्यान्ट फिडब्याक। जस्तै मैले केही पोस्ट गरेँ, तपाईँहरूले चाहिँ कमेन्ट गर्नु, सर यो भएन, यो नेपालीमा पनि राखिदिनुहोस् अथवा यसको पार्ट 2 पनि राखिदिनुहोस् भन्नु, इन्स्ट्यान्ट फिडब्याक मिल्न सक्छ। Manager can send the message and receive immediate response, verifying understanding instantly. अनि ए तपाईँहरूले पाउनुभयो त्यो, तपाईँहरूले लाइक कमेन्ट गर्यो भने मलाई थाहा हुन्छ तपाईँहरूले चाहिँ ल हेर्नुभएछ भन्ने हुन्छ। क्रेडिबिलिटी एन्ड लिडरसिपको कुरा छ, help entrepreneurial companies establish through the leadership through creative program प्लानिङको कुरा छ। अब हामीहरूको त सबै कुराहरू त अब एमबिएस स्टुडेन्ट ग्रुप भयो होइन, यसमै बेस छ नि होइन, भनेको त्यो डाइनामिक पेजमै बेस छ क्या हामीहरूको सबै कुरा। डाइरेक्ट एक्सेस छ, provide fast contact with the target group, employee or customer, eliminating the long process of 1.0। 1.0 भन्दा 2.0 कसरी चाहिँ बेस्ट छ भन्नको लागि तिनवटा पोइन्ट देखाउनु पऱ्यो है त। Instant feedback, credibility and the leadership, access, direct access भनेर लेख्नु पऱ्यो। ओके, मोडर्न म्यानेजर म्यान्डेट भनेर छ। म्यानेजर के हुनु पऱ्यो भन्दाखेरि चाहिँ इथिकल पनि हुनु पऱ्यो, रेस्पोन्सिबल कम्युनिकेटर हुनुको लागि इथिकल पनि हुनु पऱ्यो, जजमेन्ट टु एभोइड the ल्याप्सेसहरू भनेको रङ डिसिजन गर्नु भएन, भनेको लिगल्ली हुनु पऱ्यो। नलेज अफ सेभेन पिलर जुन हामीले अघि पढेका थियौँ, लिगल्ली हुनलाई के के हुनुपर्छ भनेर अघि हामीले पढेका थियौँ नि होइन, त्यो कुराहरू पनि चाहियो। लिगल हुनलाई के के चाहियो हामीहरूलाई चाहिँ प्रमोसनल कम्युनिकेटर हुनु पऱ्यो, कन्ट्र्याक्टको कुराहरू, इम्प्लोइमेन्ट कम्युनिकेसनको कुराहरू, intellectual property, financial reporting, defamation र ट्रान्सपेरेन्सी इक्विपमेन्टको कुराहरू चाहिँ हामीहरू चाहिँ लिगल्ली हुनु जरुरी छ। टेक्निकलमा चाहिँ हामीले टुल हामीहरूको 1.0, 2.0 थियो, टुल टु इङ्गेजमा चाहिँ हामीले 2.0 चाहिँ हामीले चलाउनुपर्छ। As a 21st century manager हामीहरू इथिकल हुनुपर्छ टु एभोइड the ल्याप्सेसहरू। लिगल फ्याक्टर चाहिँ नलेज अफ सेभेन पिलर्स हुनु जरुरी छ र टेक्निकलमा टुल टु इङ्गेज 2.0 हुनु जरुरी छ। True business communication is not just about what you say. True business communication is not just about what you say, but the integrity of the intent, the legality of the content and the interactivity of the medium भन्ने कुरामा चाहिँ हामी फोकस गर्छौँ। ल, यो सँगै हामीहरूले चाहिँ च्याप्टर 1 सकेका छौँ है त।